श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामी सन् 2024 यो सेप्टेम्बर महिनाको मैले मासिक राशिफल लिएर समग्रमा आजबाट 30 दिनसम्मको अवधिभित्रमा कुन कुन राशिले सफलता प्राप्ति गर्दै हुनुहुन्छ, यो हप्ता महिनाभरिमा तपाईँको तीज परेको छ, दसैँ परेका छन्, बाबाको मुख हेर्ने दिन छन्, अनेक प्रकारका शुभ चाडहरू पर्वहरू परिरहेका छन्। यस्तो परिवेश परिस्थितिमा विभिन्न ग्रहहरूले पनि राशि परिवर्तन गर्दैछन्। सूर्यको राशि परिवर्तन छ, बुधको राशि परिवर्तन छ, मङ्गलको राशि परिवर्तन छ, यसै गरी ग्रहहरू वक्री चलिरहेका छन्। यो अवस्थामा ग्रहको वक्री अवस्था, ग्रहको परिवर्तन, यो विभिन्न फलले चाहिँ तपाईँको जीवनमा कस्तो प्रभाव पार्ला, के कस्तो फलको प्राप्ति होला र कुन कुन क्षेत्रमा तपाईँले असहज र अप्ठ्यारो परिस्थिति आउन सक्छ, यसका बारेमा सम्पूर्ण जानकारी समेत म लिएको छु। किन भन्दाखेरि अत्यन्तै महत्त्वपूर्ण विषयहरू रहेका छन्। यो महिनाभरिमा हामीले समग्रमा हेर्दाखेरि निरन्तर तपाईँको ग्रह गोचरहरूले हेर्दाखेरि यो महिनामा हामीले मिथुन राशिमा मङ्गलको गोचर थियो, यसै गरी कर्कट राशिमा बुधको गोचर हुनेछ, सूर्यले समेत परिवर्तन गर्नेछन्। धेरै ग्रहहरूको परिवर्तन छ, जसका कारणले राजयोग, विपरीत राजयोग, गजकेसरी योग, शुभ योग, नराम्रा योगहरू सबै क्षेत्रमा पर्न गइरहेका छन्। जसका कारणले गर्दा हामीले कुन कुन राशिलाई शुभ रहेको छ त कुन राशिलाई अशुभ रहेको छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, सेप्टेम्बर महिनाको म मासिक राशिफल विशेष रूपमा लिएको छु र यहाँहरूको मेष राशिदेखि मीन राशिसम्म छ र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई नबिर्सिकन तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस् अनि आफ्ना केही जिज्ञासाहरू छन् भने जिज्ञासाहरू राख्नुहोस्। सेप्टेम्बर महिनाको लागि विशेष गरेर यहाँहरूका लागि देश विदेशदेखि हरेक क्षेत्रमा तपाईँलाई पर्ने शुभ अशुभ प्रभावको बारेमा पनि हामी जानकारी गराउनेछौँ। तीजको म शुभकामना तपाईँहरूलाई टक्राउन चाहन्छु। 2081 साल भाद्र महिना तपाईँको 21 गते पर्न गइरहेको यो जुन तीजको व्रत छ, विशेष गरेर तीजको दिन छ, यो दिनको तपाईँलाई शुभकामना छ। हामीले राशिफल लिँदै गर्दा विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण राशिफलको बारेमा हामीले जानकारी गराउनेछौँ यहाँहरूलाई। र देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय बुबाआमा, गुरुजन जति पनि हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् है। अब मेष राशिबाट राशिफल सुरुवात हुँदैछ। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तिहरूलाई सेप्टेम्बर महिनाभरिमा उन्नति र प्रगति, विदेशको यात्रा, विभिन्न ठाउँमा लगानी गर्ने, विभिन्न ठाउँबाट धन प्राप्ति हुने, विशेष रूपमा स्वास्थ्यमा उत्तम रहने र तपाईँको लागि यो महिनाभरि तपाईँले अलिकति स्वास्थ्यमा चाहिँ केयर चाहिँ गर्नुपर्छ, किनकि खानपिनमा ध्यान दिनुपर्नेछ। मिठो, मसिनो, गुलियो धेरै चिजहरू, अमिलो पिरो चिजहरूबाट सेवन गर्नबाट जोगिनुपर्छ। तपाईँको लागि अन्य क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। स्वास्थ्यको लागि तपाईँले केयर गर्नुभयो भने आर्थिक क्षेत्रमा बलियो हुनेछ, नसोचेको धन सम्पत्ति प्राप्ति हुनेछ। स्थान परिवर्तन, ठाउँ परिवर्तन, स्यालेरीमा वृद्धि, नयाँ जागिरको प्राप्ति या कुनै ठाउँमा इन्भेस्ट गरिने, लगानी गरिने योगहरू देखिएका छन्। धनको सही ठाउँमा सदुपयोग हुनेछ। वरिष्ठ अधिकारी या राज्यका व्यक्तिसँग तपाईँलाई सहयोग प्राप्ति यो सेप्टेम्बर महिनाभरि मेष राशिको लागि देखिएको छ। तपाईँले गर्नुभएको काम, व्यापार, व्यवसायबाट अग्रसर भएर अगाडि बढ्न सक्ने योगहरू छन्। आशा देखाउनेहरू र तपाईँको काम गरिदिन्छु भन्नेहरूले पनि तपाईँको लागि विशेष गरेर नमन गर्दै तपाईँलाई तपाईँको पक्षमा झुकेर तपाईँलाई काम गरिदिनेछन्। शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने देखिन्छ। उन्नति र प्रगति विद्यार्थीहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। चुनौतीका लागि एउटा समय, परीक्षाको समय, यसलाई पनि पार गर्न सक्नुहुन्छ। जीवन प्रेम जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। घर परिवार, दाजु भाइ, दिदी बहिनी, प्रेम विवाह, सन्तान आदिको क्षेत्रमा मेष राशिलाई चाहिँ अत्यन्त शुभ सेप्टेम्बर महिनाभरिमा रहेको छ। र विदेश यात्रा गर्न चाहनुभएको छ, विदेशको भिजाको अप्लाई गरेर वेटिङमा हुनुहुन्छ, विदेशको भिसा आएन भनेर तनावमा हुनुहुन्छ भने सेप्टेम्बर महिना तपाईँको विदेशको फ्लाइट हुने योगहरू बनेका छन्, जसका कारणले धेरै खुसीहरू प्राप्त हुन सक्छ। अब करियरको क्षेत्रको दृष्टिकोणबाट मेष राशिका व्यक्तिलाई एकादश भावमा शनि महाराज आया भावमा गएर बसेको कारणले ठुलो धनराशि करोडौँ अरबौँ रुपियाँ विदेशी संस्थाबाट, विदेशी मल्टिनेसनल कम्पनीहरूबाट लाभ हुन सक्ने या सेयर मार्केटबाट लाभ हुन सक्ने यी विभिन्न कारणहरू देखिएका छन्। उच्च अधिकारीबाट करियरको क्षेत्रमा सफलता। 20 अक्टोबर 2024 को मङ्गल कर्कट राशिमा दशम एकादशम दशम भावमा पूर्ण दृष्टि, जसका कारणले गर्दा ठुलै धनराशि प्राप्त हुन सक्ने देखिन्छ। यो महिनाभरि तपाईँको लागि अनेक प्रकारका समृद्धि करियरका क्षेत्रमा देखिएका छन्। 13 अक्टोबरको शुक्र सप्तम भावमा र यसै गरी 20 अक्टोबरको तपाईँको लागि मङ्गल चौथो भावमा, यसले गर्दाखेरि एउटा गजकेसरी योगको निर्माण गरेर धनको वृद्धि गराउनेछन् भने आर्थिक पक्षमा पनि तपाईँको लागि राम्रो सङ्केत मेष राशिलाई देखिन्छ, जसका कारणले धन बचत गर्नको साथसाथ खर्च पनि छ। स्वास्थ्यको लागि कुनै समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनुहोला। यसमा चाहिँ तपाईँ नआउनु होला, किन भन्दाखेरि 13 अक्टोबरको बुध तपाईँको र 29 अक्टोबरको बिचमा तपाईँको लागि बुध अष्टम भावमा जानेछ, जसका कारणले अलिकति स्वास्थ्यमा प्रभाव पार्नेछ। प्रेम र वैवाहिक सन्तानको विषयलाई हेर्ने हो भने तपाईँको लागि राम्रो छ। आवेशमा रिसमा नआउनुहोस्। पारिवारिक जीवन खुसीका सुखीका योगहरू छन्। 17 अक्टोबर 2000 तपाईँको 80बाट पूर्ण रूपमा 24बाट फेरि ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसका कारणले तपाईँको भाग्य नै उदय हुने योगहरू विशेष रूपमा बनेका छन्। सेप्टेम्बर महिनाभरि तपाईँको लागि हामीले समग्रमा हेर्दाखेरि धनको विषयमा चमत्कार हुनेछ भनेर देखिन्छ। अचानक केही लाभहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। शुभ फलको प्राप्ति हुनेछ, जसका कारणले गर्दाखेरि जति पनि स्वदेश विदेश या संसारका कुनामा रहनुभएका पूजनीय गुरुजनहरू, बुबा आमाहरू, उहाँहरूलाई हामीले हेर्ने हो भने यो महिनाभरि तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति आदिका योगहरू भएका कारणले गर्दाखेरि तपाईँको भाग्यको ढोका प्रत्यक्ष रूपमा खोलिनेछ। कुनै पनि बाधाहरू अवरोधहरू आउने छैनन्। किन भन्दाखेरि यो महिनामा तपाईँले आफूले चाहेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू थप ऊर्जाका साथसाथमा तपाईँ आफ्नो कामहरू गर्न सकिने योगहरू देखिएका छन् मेष राशिका व्यक्तिहरूका लागि। अब यसै गरी अर्को राशि रहेको छ अब वृष राशि। वृष राशिको भविष्यवाणी गरौँ। वृष राशिका व्यक्ति जति पनि हाम्रो पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई यो महिनाभरि सेप्टेम्बर महिनाभरि अत्याधिक राम्रो छ, किनकि लक्ष्मीको योग छ। आफ्नो प्रयासले कामहरू सफल हुनेछन्। जुनसुकै क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने पनि तपाईँको कार्यहरू रोकिने छैन। ठुलो सफलता प्राप्ति हुने देखिएको छ। आर्थिक स्थिति बलियो हुनेछ। सूर्य भगवानले तपाईँलाई शक्ति प्रदान गर्नेछन्। तपाईँको कम्पनी, व्यापार, जागिर, शिक्षाको दीक्षाको क्षेत्रमा पनि राम्रो छ। समय अनुकूल रहनेछ। सकारात्मक फलको प्राप्ति हुने देखिएको छ र साथमा चाहिँ सकारात्मक दृष्टि र सकारात्मकको वृद्धि भएर जीवनमा ठुलो एउटा सफलता आर्जन गर्न सक्नुहुन्छ। सम्बन्ध र मन दुवै नियन्त्रण गरेर अगाडि बढ्नुहोला। जीवनसाथीको साथ सम्बन्ध मधुर रहनेछ। प्रेम जीवनको मधुर सम्बन्ध रहनेछ। शान्ति र समृद्धिका योगहरू जुड्नेछन्। एकाग्रताको कमी चाहिँ हुन सक्ने देखिएको छ। यो महिनाभरि आफ्नो खर्चलाई नियन्त्रण गरेर अगाडि वृष राशिका व्यक्तिहरूले सेप्टेम्बर महिनाभरि अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको खर्चमा नियन्त्रण गर्न सक्नुहुन्छ। यो महिनामा आर्थिक रूपबाट लाभदायकको योग बनेको छ। आजबाट विशेष गरेर जति पनि यहाँ वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई सोचेभन्दा राम्रो निरन्तर छ। अब जागिर, पेसा, व्यापार, व्यवसाय आजबाट तपाईँको लागि विशेष गरेर जागिर पेसाको क्षेत्रमा हामीले हेर्ने हो भने तपाईँको दशौं भावमा शनि छन्, शनि वक्री छन्, जसका कारणले गर्दा काममा अलिकति सङ्घर्ष र मेहनत गर्नुपर्ने अवस्था देखिएको छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने वृष राशिले मेहनत सङ्घर्षको बावजुद पनि विजय प्राप्ति गरेर धन सम्पत्ति सच्च कर्मबाट र आफ्नो मेहनतबाट तपाईँको लागि सबैलाई प्रभावित पार्न सक्ने शक्ति स्वरूपको योगहरू देखिएको छ। यो महिनामा केतुको साथसाथ पाँचौं भावमा रहनेछन्। यसले जागिर, पेसा, परिवर्तन, सन्तान, शिक्षा र दीक्षाको क्षेत्रबाट शुभ फलको प्राप्ति। 18 सेप्टेम्बर 2024 को शुक्रले तपाईँको तुला राशिमा प्रवेश गर्नेछन्, जसका कारणले अवरोधहरू कम हुनेछन्, प्रेमको वृद्धि हुनेछ, प्रेमको गाँठो कसिलो हुनेछ, विवाह गर्न चाहनेहरूका लागि शुभ रहनेछ, मेहनतले शुभ फल दिनेछ, लगनकर्ताहरूका लागि लगनशीलताका योगहरू छन्, व्यापार व्यवसाय लाभदायक छन्, जसका कारणले गर्दा तपाईँको लागि चारै दिशा दसैँ दिशा भाग्यको ढोका खोलिनेछ। उन्नति र प्रगतिका योगहरू प्रत्यक्ष रूपमा छन्। चारैतर्फबाट विभाजित र विजयको प्राप्तिको योगहरू देखिन्छ। आफ्नो व्यापार व्यवसायमा पनि राम्रो प्रगतिहरू तपाईँहरूले प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र आर्थिक उन्नतिको योग पनि यहाँ वृष राशिलाई रहेको छ। आर्थिक पक्षको कुरा गर्दा शुभ समाचार विदेशबाट, लटरीबाट, भाग्यचिट्टाबाट, अनलाइनबाट, डिजिटल मार्केटबाट समग्रमा आम्दानीका स्रोतहरू पनि बढ्नेछन्। यसका कारणले जीवनमा लाभ उठाउन पाउनुहुनेछ। तपाईँको भाग्यको ढोकाहरू खोलिनेछ र अनेक प्रकारका लाभहरू, सुख समृद्धिहरू देखेका छन्। 18 सेप्टेम्बरको शुक्र तपाईँको लागि आफ्नै घरमा षष्ठौँ घरमा प्रवेश गर्नेछन्, जसका कारणले विलासिताका चिजहरू खर्च गरिने योगहरू छन्। धन सम्पत्तिको वृद्धि हुनेछ। सेप्टेम्बर महिनाभरि तपाईँलाई अमृतको वर्षा भगवानको वरदान भन्दा कम छैन। यो समय भनेको तपाईँको प्रत्यक्ष रूपमा आफूले देख्न पाउनुहुनेछ। शेयर बजार खरिद गर्नका लागि राइट समयमा राइट काम तपाईँको लागि अत्यन्त बलवान शक्तिको योगहरू बनेको छ। यो समयलाई एक एक मिनट किन्ती रहनेछ। खेरा नफाल्नु होला, पछुतो पर्न सक्छ। वृष राशिको व्यक्तिलाई मैले प्रशंसा गर्नुभन्दा पनि तपाईँले आफैले स्वयं भोग्न पाउनुहुनेछ, किनकि स्वास्थ्यको विषयलाई भने अलिकति ख्याल चाहिँ वृष राशिले गर्नुपर्छ। तर आर्थिक पक्षमा, करियरमा, धन बचतमा, परिवारमा, प्रेम जीवनमा, भूमि भवनमा, व्यापारमा, व्यवसायमा तपाईँको लागि चार चाँद लाग्नेछ, जसका कारणले तपाईँको लागि अनेक प्रकारका शुभ फलहरू प्राप्त गर्न सक्ने अत्यन्त दुर्लभ योगहरू, स्वास्थ्य जीवनको प्राप्तिका योगहरू रहेका छन्। प्रेम, विवाह, सन्तान, परीक्षा, इन्टरभ्यूको लागि विदेशमा बसेर काम गर्ने, स्वदेशमा बसेर काम गर्ने, डाक्टर, IT, engineer, रिसर्चका क्षेत्र, पिएचडीहरूका लागि अत्यन्त राम्रो योगहरू यहाँ वृष राशिलाई देखिएको छ भने परिवारमा शान्ति, प्रेमता, पूजा पाठ, हवन, शुभ कार्यका साथसाथै मङ्गलिक कार्यहरू जस्तै विवाहहरूका लागि जो प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूका लागि 100मा 100% लेखेर राख्नुहोला। अत्यन्त मनले अनन्त शान्ति प्राप्ति गर्नेछ र पारिवारिक जीवनमा पूजा पाठ, हवन, शुभ कार्य विशेष रूपमा रहेका छन्। मित्रहरूलाई र आफन्त छिमेकीहरूलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला र तपाईँको भाग्यको ढोका प्रत्यक्ष रूपमा खोलिनेछ। सेप्टेम्बर 23 तारिकको बुध कन्या राशि पाँचौँ भावमा प्रवेश गर्नेछन्। यसले तपाईँलाई ब्याङ्किङ संस्था, धन, लटरी, भाग्यचिट्टाको योगको वृद्धि गर्नेछन्। लामो अवधिबाट नभेटिएका व्यक्तिसँग भेटघाट हुनेछ। 16 सेप्टेम्बर 2024 को सूर्य कन्या राशिमा षष्ठौँ स्थानमा प्रवेश गर्नेछन्। शनि र शनिको सूर्यको सौर्यष्टक योग बन्नेछ। यो योग अवधि आमा बुबाको स्वास्थ्यलाई अलिकति प्रभाव पार्न सक्छ। बुबा आमाको लागि अलिकति पैसा खर्च गर्नुपर्ने हुन्छ। वृष राशिका व्यक्तिले दैनिक रूपमा गणपति या गणेश भगवानको अर्थशास्त्रको पाठ गर्ने, शुक्रबारको दिनमा देवी माता दुर्गालाई रातो फुलहरू चढाउने, सौभाग्यको सामान चढाउने, दुर्गा चालिसाको पाठ गर्ने र यसै गरी तपाईँको लागि शुक्रको बीज मन्त्र जप गर्नाले र हनुमान बजरङ बाणको पाठ गर्नाले लेखेर राख्नु 100मा 100% तपाईँको भाग्य कोही माइका लालले परिवर्तन गर्न कसैले तपाईँलाई बाधामा अप्ठ्यारोमा पार्न सक्दैन। तपाईँको भाग्य उदय भएरै जानेछ। राधे राधे। तपाईँलाई मैले भने जस्तै होस्। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि बुबाको मुख हेर्ने दिन, सबैजनालाई यो सोमबारे औँसी बुबाको मुख हेर्ने दिनको पनि सबैलाई म शुभकामना टक्राउन चाहन्छु। र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले रक्षा गरून्, पितृदेवताहरूले रक्षा गरून्। भोलिको दिन महाशुभ योग परेको छ। 40 वर्ष यताकै महादुर्लभ योग परेको छ। भोलिको लागि राशिफल गएर हेर्नुहोला। बुबाको मुख हेर्ने दिन हो। भोलि सोमबारे औँसी छ। भोलि रात दिन दुवै समयमा सोमबारे औँसी परेको छ। सिर्जना खड्काजी कन्या राशिको आउँदैछ। महेश थापाजी अनि पुनम धमालाजी, सिर्जना खड्काजी, तपाईँलाई थाहा दिनुहोस् भन्ने यो को हुनुहुन्छ भन्दाखेरि यसै गरी खुसीको मा अनि शशि राईजी, सिर्जना खड्काजी, सबैलाई धेरै धेरै धन्यवाद। र भोलिको सोमबारे औँसी सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै गर्दै अगाडि बढ्दैछु। र अब मैले अर्को राशि लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू सबैको लागि सेप्टेम्बर महिनाको स्वागत छ यहाँहरूलाई। र सेप्टेम्बर महिनामा यदि मिथुन राशिको हुनुहुन्छ भने खर्चको साथसाथ करोडौँ अरबौँ रुपियाँहरू कमाउन सकिने योगहरू रहेका छन्, किनकि साक्षात धनको वृद्धि बनेको छ। माता दुर्गा भवानीको कृपा रहेको छ। लामा पासीजी कन्या राशि आउँदैछ, जसका कारणले मन, बुद्धि र धर्म र कर्मको साथसाथै अनेक प्रकारको प्रभावहरू व्यक्तिलाई पार्न सक्ने र स्यालेरीमा वृद्धि हुने, धनको प्राप्ति हुने, पैसा कमाउन सकिने, अनेक प्रकारका सुख समृद्धिहरू प्राप्त गर्न सक्ने, समस्याको हल गर्न सक्ने, चुनौतीको हल गर्न सक्ने, स्वास्थ्यको केयर गर्न सकिने, उन्नति र प्रगतिका साथसाथमा आफन्त पार्टीहरू साथसाथमा भोज भतेरहरूको साथसाथमा राम्रो योग छ। मिठो मसिनो अलिकति सुगर, उच्च रक्तचाप भएका व्यक्तिहरूले ख्याल गर्नुहोला। धेरै चलाकीपूर्णता कामहरू गर्न सक्ने देखिन्छ। बुद्धि र समाधानीपूर्वक काम गर्न सक्ने योगहरू रहेका छन्। ठुलो समस्या नआओस् यसमा व्यापार व्यवसायमा तपाईँको लागि औसत आफूलाई दिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउनुहोला। मेहनत गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ र तपाईँको लागि व्यापारमा केही लगानी गर्ने अवसरहरू सिर्जना योग बनेका छन्। रोमान्स, रोमान्टिक तपाईँको लागि उत्कृष्ट, तपाईँको एक शीर्षमा पुग्न सक्ने, दाम्पत्य जीवनमा अत्यन्त स्वतन्त्र तरिकाले अगाडि बढ्न सक्ने दाम्पत्य जीवन तपाईँको लागि महत्त्वपूर्ण कुराले बलियो देखिएको छ। यदि विवाह गर्न चाहनुहुन्छ भने 100मा 100% तपाईँको प्रेम विवाहको योगहरू पनि सुधार हुने, पति पत्नी बिचमा पनि राम्रो योगहरू अङ्ग्रेजी महिना 2024 सेप्टेम्बर महिनाको विशेष गरेर मिथुन राशिलाई देखिएको छ। अत्याधिक सुधार हुनेछन्, अध्ययनमा शुभ हुनेछ। पारिवारिक जीवन र आपसी मेलमिलाप र तपाईँका लागि काम कर्मले एकसाथ निरन्तर दोहोरो फलहरूको प्राप्ति गराउन सक्ने देखिन्छ। पराजित सुब्बाजी हुनुहुन्छ, सदा नमस्कार जी हजुरलाई। सिंह राशिको आउँदैछ, जसका कारणले गर्दा यदि तपाईँ यहाँ मिथुन राशिको हुनुहुन्छ भने साक्षात भगवानको कृपा र वरदान रहेको देखिएको छ। तपाईँको लागि आफ्ना अपेक्षा, मनोकामनाहरू र इच्छाहरू पूर्ण भएर जानेछन्। फलदायीको योग बनेको छ। राहु यो महिनाको दशम भावमा गोचर गर्ने भएका कारणले अनेक तरिका, अनेक प्रकार, अनेक रणनीति, अनेक छल कपटहरूबाट पनि पैसा कमाउन सक्ने देखिन्छ। सिधा बाटो होस्, उल्टो बाटो होस्, कसरी होस्, आफू धनी बन्नु छ, आफूले कमाउनु छ, यो कुराहरू तपाईँको जीवनमा देखिएको छ। यसका कारणले कसैको जीवनमा हस्तक्षेप नगर्नुहोला, कानुन विरुद्ध गएर काम नगर्नुहोला। पक्कै पनि तपाईँ धनी बन्ने समय आएको छ, सुख भोग्ने समय आएको छ।
र यसै गरी तपाईको लागि अतिरिक्त यात्राहरू, विदेशमा बसेर धन सम्पत्ति कमाउनेहरूलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति मिथुन राशिले प्राप्त गर्न सक्नुहुन्छ। परिवारको साथसाथमा तपाईको लागि शुभ रहनेछ भने परिश्रमद्वारा व्यापार व्यवसाय कल कारखाना तपाईको लागि राम्रो छ। मङ्गल ग्रहले पूर्ण प्रतिनिधि गर्नेछ। यसमा आर्मी, पुलिस, देशका प्रतिनिधित्व व्यक्तिहरू, उच्च स्थानमा बसेका व्यक्तिहरूलाई पनि राम्रोसँग तपाईको प्राप्त गर्न सक्ने सफलता छन्। आर्थिक पक्षमा राम्रो परिणाम, गुप्त धन, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टा आदि सन्तुष्टि प्राप्ति हुन सक्ने देखिन्छन्। पहिलो भावमा सूर्य र तेस्रो भावमा सरकारी क्षेत्रबाट सरकारी कामहरूका लागि, जागिरका लागि पनि राम्रो योगहरू छ। आर्थिक समस्याहरू हल भएर जानेछन् र यो महिना तपाईको लागि धन सम्पत्ति, व्यापार व्यवसाय, सुख आदि, घर जग्गा जमिन, अन्तर्राष्ट्रिय प्रविधि माध्यमबाट व्यापार र व्यवसाय नाफाको अवसरहरू लिन सकिने। दोस्रो भावमा शेयर बजारसँग लगानी गर्न चाहनुहुन्छ भने पनि ढुक्कसँग तपाईको लागि आर्थिक पक्षमा लाभ हुन सक्ने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। अब स्वास्थ्यको विषयमा मिथुन राशिलाई चर्चा गर्नेछु मैले। मिथुन राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयमा अलिकति कमजोर अवस्था रहन्छ कि भन्ने छ, तर केही सुधार भएर अचानक राम्रो भएर जानेछ। तपाईको 4 सेप्टेम्बर 2024बाट तपाईको लागि अलिकति स्वास्थ्यलाई केयर गर्नुहोला। शनि, सूर्य, बुध आदि ग्रहका परिवर्तन छन्, जसका कारणले हल्का फुल्का रोगको वृद्धि हुन सक्छ, केही कष्ट भोग्नुपर्ने हुन सक्छ। त्यस कारणले खानपिन लगायत दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु र पौष्टिक आहारको सेवन गर्दाखेरि तपाईको लागि राम्रो हुनेछ। लाभदायक वस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ भने सबैजनाको भाग्य उदय हुनेछ। अब प्रेम, विवाह, सन्तान र तपाईको लागि पति पत्नी बीचको जीवन कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले like, share, comment, Facebook, Twitter, Instagram जहाँ जहाँ तपाईँ सोसल मिडियाहरू चलाउनुहुन्छ सेयर गरिदिन अनुरोध गर्दछु। र प्रेम विवाहसँग सम्बन्धित रोमान्स र रोमान्टिकले भरिपूर्ण छ, खुसीको योग छ। हनीमुन, डेटिङ, शारीरिक सम्बन्धदेखि लिएर सन्तान प्लानिङको गर्भधारणका लागि समय राम्रो छ। बृहस्पतिको यो योगले तपाईको लागि अत्यन्त दुर्लभ योगहरूको निर्माण गर्नेछन्। खुसीका योगहरू प्राप्ति हुनेछन्। सकारात्मक प्रविधिद्वारा धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। मन बाणीलाई आफ्नो कन्ट्रोलमा राख्न सकेर तपाईको लागि 18 सेप्टेम्बर 2024 को तुला राशिमा जब सूर्य पाँचौं घरमा प्रवेश गर्नेछन्, प्रेम सम्बन्धमा गहिरो अत्यन्त एक अर्का प्रतिको दुईटा शरीर एउटै मुटु हुने जस्तो सम्भावना देखिएको छ, जसका कारणले विवाहित र प्रेम जीवनमा खुसियाली छाउनेछ भने तपाईको विद्या, शिक्षा आदिका क्षेत्रमा पनि चमत्कार हुनेछ। उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुन्छ, सन्तोषजनक जीवनको प्राप्ति गर्न सक्नुहुन्छ र तपाईको घरमा पूजापाठ, हवन, शुभ कार्य पनि हुने देखिएका छन् र विनम्रता तथा नम्रतापूर्वक तपाईले आफ्ना कार्यहरूलाई सफल बनाउन सक्ने योगहरू रहेका छन्। राधे राधे पुराण साईजी। र यसै गरी काठमाडौँ पुगियो भन्नुभयो। राधे राधे गुरुजी, हामी काठमाडौँ पुगियो भन्नुभयो। ल ल, हजुरलाई धेरै धेरै बधाई छ, शुभ यात्रा। र यसै गरी हामीले समग्रमा अब पारिवारिक दाजुभाइ दिदीबहिनीप्रति स्नेह माया तपाईको लागि सुरुमा तपाईको लागि राम्रै देखिएको छ। एकताको वृद्धि हुनेछ, महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ, खुसीका योगहरू छन्, सुन्दर आनन्द प्राप्तिको योगहरू छ। मिठो बोली र वाणीद्वारा परिवारमा शुभ कार्य र मङ्गलिक कार्यहरू, सोच्दै नसोचेका राम्रा प्रतिफल र परिणामहरू यो तपाईको सेप्टेम्बर महिनाभरि रहनेछ। र 23 तारिकको तपाईको चतुर्भावमा प्रवेश गर्ने ग्रहले तपाईलाई जीवनमा सुख, शान्ति, समृद्धि, घर परिवारमा शुभ कार्यहरूको वृद्धि गराउनेछन्। सेवाभाव, सेवा मुलुकबाट पनि राम्रो प्रतिफल र परिणामहरू, घरमा पाहुनाको इष्टमित्रको आगमन र भविष्य उज्जवल र खुसीका योगहरू विशेष रूपमा देखिएका छन्। राधेश्याम, हर हर महादेव। अब मिथुन राशि हुनुहुन्छ, कुनै काम बनेको छैन, कुनै काम रोकिएको छ, कुनै कामहरूमा बाधा भएको छ भने दैनिक रूपमा श्री राम स्तोत्रको जप गर्नुहोला, श्री देवी माताको मन्त्र, बीज मन्त्रको जप गर्नुहोला। यसै गरी तपाईको लागि क्रिस्टल मालाले महालक्ष्मीको मन्त्र जप गर्नुहोला। पिपलको रुखमा दीपदान, कलशदान गर्नाले यो महिनाभरि तपाईको लागि अद्भुत सफलता र समृद्धिका योगहरू भगवानको कृपा, श्री हरि नारायणको कृपा प्राप्ति गर्न सक्नुहुनेछ। राधेश्याम। रामेश्वर यादवजी, तपाईले गुरुजी हमारे कुन सी राशि ग्रह हमारे पति का नाम रामस्य है, हमारा नाम सादा है। ओके जी, आपका कुंडली देखेंगे, ठीक है जी। मैसेज कौन नहीं देख रहे हैं भन रहे, हम आपका मैसेज भी देख रहे हैं, ठीक है, आपका मैसेज भी पढ़ रहे हैं। आप धैर्यता करें और आपका डेट ऑफ बर्थ भेजें तो राशिफल के अंत में जाके सितंबर का जो महीने का राशिफल हम बता रहे हैं उसके बाद आपके भविष्य के बारे में चर्चा करेंगे। सोना ढकाल जी हुनुहुन्छ, तपाई इन्गोर गर्नु हुँदो रहेछ मान्छेलाई भन्नुभयो। त्यस्तो किन गर्ने सोना ढकालजी, मैले त्यस्तो त गर्दै गर्दिनँ। इन्गोर किन गर्ने? सबै मेरो लागि हजुरहरू त भगवानको स्वरूप हुनुहुन्छ, मैले कसैको चित्त दुखाउनै चाहन्न, म किन गर्ने? मेरो लागि त हजुरहरू स्वयं भगवानको रूप हुनुहुन्छ, स्वरूप हुनुहुन्छ। हजुर जस्तो एउटा किसिमले भनौँ न भगवानकै स्वरूप लक्ष्मीको रूप हुनुहुन्छ। त्यो कारणले हजुरहरू हुनुहुन्छ र पो म छु त।
नत्र म पनि कहाँ हुन्थेँ। त्यस्तो त इन्क्वायर त मैले कसैलाई नै गर्दिनँ, बिजी भएको कारणले हुनसक्छ होला, पूजापाठ भएको कारणले हुनसक्छ, कसैको फोन आएको कारणले हुनसक्छ, त्यो चाहिँ म त्यस्तो इन्क्वायर कसैलाई नै गर्दिनँ। म आफ्नै मुटु बराबर सबैलाई सम्झन्छु, म आफ्नै पीडा जस्तै अरूको पीडा सम्झन्छु। त्यसको कारणले हजुरहरू मेरै, मैले हजुरलाई कति रिक्वेस्ट गरेँ भन्नुभयो, के को लागि होला भन्नु न, के रिक्वेस्ट गर्नुभयो? गुरुजी सिंह राशिको भनिदिनु न भन्नुभयो, सिंह राशिको पनि आउँदैछ। हजुरले के को लागि रिक्वेस्ट गर्नुभयो? धेरै फोन आउँछ हेर्नुहोस् है। अब हजुरले के भन्नुभएको थियो? हमारा नाम सादा है, ठीक है जी, अभी देखेंगे, ठीक है। ल अब मैले अर्को राशि दिलराजजी म मिथुन राशिको भन्नुभयो, मिथुन राशिको राम्रो भएन, राशिफल राम्रो के हो भन्जेल भन्नुहुन्छ। यस्तो सर, कहिले पटक चाहिँ तपाईँ मात्रै एउटा राशिमा पर्नुहुन्न होइन। राशिमा भनेको तपाईँको लगभग 80-90 अरब मान्छे एउटा राशिमा पर्छ। विश्व ब्रह्माण्डमा रहेका तपाईँको बिलियन मान्छेहरूलाई 12 भागमा विभाजित गर्दाखेरि र 27 नक्षत्रमा विभाजित गर्दा 9 ग्रहमा विभाजित गर्दाखेरि तपाईँको एउटा राशिमा चाहिँ 80 र 90 अरब मान्छे पर्ने गर्छ। ठ्याक्कै तपाईँको लागि चाहिँ त्यो पुरा हुने पनि हुनसक्छ, कसैलाई पर्न पनि सक्छ, कसैलाई नपर्न पनि सक्छ। सोना ढकालजी हुन्छ, म तपाईँको लागि सायद तपाईँले त्यो मैले बुझिसकेँ, हजुरको काम एकदमै गरेको छु मैले, हजुरलाई विश्वास लाग्दैन भने हजुर स्वयं आएर हेर्नुहोस् होइन। हजुर मेरै आफ्नै मुटुको टुक्रा जस्तै हो, मैले कसैलाई पनि इन्क्वायर गर्दिनँ हेर्नुहोस्, किनकि म बिजी भएको कारणले कसैलाई म फोन उठाउन एकदम आएको आइ हुनुहुन्छ मन्दिरहरूमा, तपाईँ यहीँ आउनुहोस् होइन, हेर्नुहोस् तपाईँको लागि कसरी गरिँदो रहेछ, कस्तो तरिकाले गरिन्छ, सबै कुराहरू तपाईँलाई देखाएर हामी चाहिँ पूजा त्यो गरेका छौँ। मैले बुझेँ हजुरको लागि त्यस्तो इन्क्वायर गरेको छैन, हजुर न टेन्सन नलिनुहोस् होइन। किन भन्दाखेरि तपाईँ एउटा मेरो दिदीबहिनी हो र मैले तपाईँ एउटा लक्ष्मीको स्वरूप पनि हो। त्यसका कारणले गर्दा कुनै लक्ष्मीलाई चित्त दुखायो भने मान्छेको जीवनमा सङ्कटहरू आउँछ। त्यस कारणले मैले कसैलाई इन्क्वायर गर्दिनँ। तपाईँ प्रत्यक्ष रूपमा आउनुहोस्, धेरै धेरै टाढा पनि हुनुहुन्न हजुर होइन, यहाँ आउनुहोस्। इफेक्ट नै गरेन त भन्नुहुन्छ होइन, कतिपटक चाहिँ त्यो तपाईँको जुठो सुठो भएर केही परेको कारणले हो, नत्र इफेक्ट गरिसक्नु पर्ने हो, गर्छ होला। आज पनि अब भोलि पर्सि भोलि सोमबारे औँसी छ, भोलिसम्म हेर्नुहोस्, किनकि भोलिसम्म कहिलेकाहीँ 21 दिनसम्म जान्छ, गरेको समय 21 दिनसम्ममा त्यसले इफेक्ट गरिसकेको हुन्छ। भोलिको दिन हेर्नुहोस्, भोलि सोमबारे औँसी छ, भोलि एकदमै राम्रो दिन पनि छ, बुबाको मुख हेर्ने दिन हो, त्यसले गर्छ, नआत्तिनु होला है त। राशिफलमा जाउँ। अब म राशिफल लिँदैछु। अब विशेष गरेर कर्कट राशि लिँदैछु। कर्कट राशिको पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट, खेमराज दाईजी गुरुजी मेरो कमेन्ट नाम खेमराजजी हो, धेरै धेरै धन्यवाद हजुरलाई। अब मैले कर्कट राशि लिएको छु यो सेप्टेम्बर महिनाभरिको है। सेप्टेम्बर महिनाभरि कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको लागि अत्यन्त शुभ फलकै प्राप्ति हुने एउटा राम्रो शुभ योगहरू बनेको छ। भगवान शिव र लक्ष्मीको कृपा प्राप्ति हुनेछ। एकचोटि कल अहिले मिल्दैन, अहिले उठाउँदिनँ, यो राशिफल सकेपछि हजुरसँग म कुरा गर्छु है। र यस कारणले गर्दाखेरि तपाईँको प्रतिकूल को योगहरू करियरको क्षेत्रबाट तपाईँको लागि राम्रो योगहरू छ। तपाईँको निकै व्यस्तताका योगहरू छन्। तपाईँको जीवनमा राष्ट्रमा यात्रा आदिका योगहरू रहेका छन्। र यसै गरी समग्रमा तपाईँको लागि लाभदायकका योगहरू छन्। व्यापार, व्यवसाय, धन सकारात्मक पक्षबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र अत्यन्त राम्रो एउटा वातावरणको सिर्जना भएको छ। यदि कर्कट राशि हुनुहुन्छ भने देवगुरु बृहस्पतिको कृपा तपाईँले प्राप्त गर्दै हुनुहुन्छ, सूर्य भगवानको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। यहाँ जीवनमा सम्बन्धको कुरालाई लिएर मिठास भावसँग जोडिन सक्नुहुन्छ। जीवनसाथी र सदस्य बीचमा आकर्षितका योगहरू धेरै देखिएका छन्, जसका कारणले तपाईँ दुई बीचको एउटा किसिमले हेर्ने हो भने प्रेममा परिवर्तन हुनेछ। र यसै गरी पति पत्नी, सन्तान, बुबा आमा, छिमेकीसँगको सम्बन्धमा मधुरता आउनेछ। यदि उच्च शिक्षाको लागि हेर्ने हो भने विदेश गएर पढ्नेहरूका लागि पनि राम्रो प्रतिफल परिणाम, उच्च अङ्कको प्राप्ति हुने, जीवनसाथी र परिवार सँगसँगै तपाईँको कुनै यात्राको योगहरू समेत देखिएको छ। जीवनमा खुसियाली, दुःख हरण भएर सुखको वृद्धि हुने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि राम्रो राम्रो परिणाम र फलको प्राप्ति, सुख सुविधाको योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यको उदय हुनेछ। र यसै गरी जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको दशौं भावमा मङ्गल, बाह्रौं भावमा पूर्ण दृष्टि, जसका कारणले अप्रियसित लाभहरूको सुधार भएर विदेश बस्ने, अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडातिर बस्नेहरूका लागि सुधार हुनेछ। निरन्तर व्यस्तताका कारणले गर्दा ठुलो आफूले नसोचेको पैसाहरू प्राप्ति गर्न सक्ने योगहरू समग्रमा कर्कट राशिलाई देखिएका छन्। उत्कृष्ट प्रदर्शन आफूले गर्न सक्नुहुन्छ, आफ्नो क्षमताहरू तपाईँले देखाउन सक्नुहुन्छ र व्यापार, व्यवसाय, पारिवारिक, घर परिवार बृहस्पतिको गोचरले गर्दाखेरि कार्यस्थलमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू, जीवनमा व्यापार व्यवसायमा प्रगतिहरू। यो महिनाको दोस्रो भावमा सूर्य र तेस्रो घरमा तपाईँको प्रवेश गर्नाले सरकारी क्षेत्रबाट समेत कर्कट राशिले प्राप्त गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले एउटा खुसीको समयको जे जस्तो भए पनि यहाँहरूलाई प्राप्त। राधे राधे गुरुजी, राधेश्याम, हर हर महादेव। अनि यसै गरी तपाईँको लागि अन्य प्रकारका शुभ फलको प्राप्ति निश्चित रूपमा देखिएको छ। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने कर्म स्थान अत्यन्त बलियो देखिएको छ सेप्टेम्बर महिनाभरि। यसै गरी आर्थिक पक्षको कुरा गर्यो भने कर्कट राशिका व्यक्तिहरूलाई एकातिर तपाईँको विदेशी संस्थाबाट या विदेशी कम्पनीबाट या आफ्नो कुनै व्यापार व्यवसायबाट अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुनेछ भने 11औं घरमा लक्ष्मीको योग परेको छ। यसका कारणले गर्दा कर्कट राशिका व्यक्तिलाई भाग्यको साथसाथ लक्ष्मीको कृपा पनि प्राप्ति गरेर धन आर्जन गर्न सक्नुहुन्छ। सुधार हुने योगहरू छन्। तपाईँको ब्याङ्क ब्यालेन्सहरूमा वृद्धि हुनेछ, बचतमा सफल हुन सक्नुहुन्छ। साक्षात् कुनै लक्ष्मीको वरदान भन्दा कम देखिएको छैन। शनि ग्रह वक्री भएर तपाईँलाई खर्च त गराउनेछन्, तर लक्ष्मीको कृपा र भगवानको कृपा, शिवको कृपाले सरकारी क्षेत्रबाट, अन्य क्षेत्रबाट गुप्त धन, लटरी, क्यासिनो, जुवा, तास आदिबाट पनि तपाईँको लागि अचानक धनको वृद्धि चाहिँ विशेष रूपमा देखिएको कारणले गर्दा बुद्धिमानपूर्वक खर्च गर्नुहोला, खर्चलाई कन्ट्रोल गर्नुहोला। बाँकी भगवानको शरणमा जानुहोस्, भगवानसँग हात जोड्नुहोस्, तपाईँको जीवन अवश्य नै सफल हुने, आर्थिक पक्षमा ठुलो कृपाहरू भगवानको प्राप्ति हुनेछ भने स्वास्थ्यको विषयमा मङ्गल 12औं भावमा र शनिको 8औं पूर्ण दृष्टि भएका कारणले अलिकति चोटपटक योगहरू देखिएको छ। अलिकति जोगिनु होला, चोटपटक लाग्न सक्ने योगहरू रहेका कारणले कुनै एक्सिडेन्ट हुन सक्छ या कुनै धारिलो चिजले हात खुट्टा काट्न सक्ने सम्भावना सेप्टेम्बर महिनाभरिमा कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ र झगडा वाद विवादबाट पर बस्नुहोला। पक्कै पनि तपाईँको लागि शुभ फलको प्राप्ति। हनुमान चालिसाको पाठ, हनुमान बजरङ्ग बाणको पाठ गर्दा हनुमान स्वयं न स्वयं तपाईँलाई कुनै न कुनै रूपबाट आएर तपाईँलाई बचत र सेभिङ गर्नेछन्। प्रेम र वैवाहिक जीवन सन्तानको बारेमा कुरा गर्ने भने मङ्गलले पूर्ण रूपमा तपाईँको 12औं घरमा देखेको छ, जसका कारणले प्रियजनसँग केही महत्त्वपूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। श्रीमान श्रीमती बीचबिचै यदि तपाईँको लागि विवाह गरेर यदि विदेश जान चाहनुहुन्छ भने विदेशको लागि शुभ रहेको छ र यस हुन्छ म तपाईँलाई यो सकेपछि कल गर्छु है। र यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, एक अर्काप्रतिको प्रेममा वृद्धि भएर सुख र समृद्धिको वृद्धि हुने, विवाहको बाटोमा प्रियजनसँगको केही खुसियाली जीवनहरू प्राप्त गर्न सक्ने योगहरू देखिएको छ, जसका कारणले सम्पूर्ण समस्याहरू हल भएर परिवारमा शान्तिको समृद्धिका साथसाथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो हप्ताभरि तपाईँले यो महिनाभरि सेप्टेम्बर महिनाभरि मिठो मसिनो भोजनहरू आदि ग्रहण गरेर रमाइलो नाचगान गीतगानहरू गरेर भजन कीर्तनहरू गाएर घरमा पूजापाठहरू लगाएर ग्रह शान्तिहरू गरेर आनन्द प्राप्तिको जीवनहरू हासिल गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा सूर्य भगवानको कृपा साक्षात रूपमा रहेका कारणले अत्यन्त इज्जतहरू घर परिवारको बढ्नेछ। धनु राशिको लागि आउँदैछ है, विशेष गरेर धनु राशिको आउँदैछ, नआत्तिनु होला। मीन राशिको आउँदैछ। र यसै गरी तपाईँको जीवनमा आर्थिक क्षेत्रदेखि लिएर परिवारले पनि प्रगति गर्नेछन्। छोरा नाति पनाति कोही हुनुहुन्छ घरमा भने उहाँहरूको पनि भाग्य उदय हुँदैछ। परिवारमा एउटा नयाँ जीवनको सिर्जना कर्कट राशिलाई हुँदैछ भने हरेक क्षेत्रबाट लाभहरू प्राप्ति गर्दै हुनुहुन्छ। अब कुनै समस्याहरू आजसम्म भोग्नु भएको छ, औषधि खाएर ठिक भएको छैन, डाक्टरको सल्लाह लिनुभयो, माता पिता झाँक्री कुल पितृ कहाँ पुग्नुभयो, तर समस्यै समस्या रहे, ग्रह शान्ति गराइयो, त्यति गर्दा पनि तपाईँको समस्या हल भएको छैन भने एउटा पञ्चमुखी आटाको दियो बनाएर श्री हनुमान बजरङ पञ्चमुखी हनुमानको अगाडि बालिदिनु होला र तपाईँले पञ्चमुखी हनुमान श्री बजरङ बाणको पाठ गर्नुभयो भने जस्तो सुकै समस्या पनि हल भएर जानेछ। हनुमान भगवानजी साक्षात् कलियुगका जीवित भगवान हुनुहुन्छ। विश्वास गरेर शुद्धता र पवित्र मनले गर्नुभयो भने 100मा 100% तपाईँका समस्याहरू अन्त भएर जानेछन्। माता पार्वती र भगवान श्री गणेशको पूजा गर्नुहोला र तपाईँले चन्द्रमाको बीज मन्त्र जप गर्नुहोला र तपाईँको लागि भाग्य प्रत्यक्ष रूपमा उदय भएर जानेछ। अब मैले यसै गरी सिंह राशि लिएको छु। सिंह राशिका धनु राशिको लागि आउँदैछ है। अब मैले सिंह राशि लिँदैछु। सबैजना पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति र प्रगति होस्। र भोलि सोमबारे औँसी बुबाको मुख हेर्ने दिन पनि छ र यहाँहरू बुबा आमा गुरुजन सबैको लागि मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। यो सोमबारे औँसीको शुभकामना पनि तपाईँहरूलाई टक्राउन चाहन्छु। दिदीबहिनीहरूलाई तिजको शुभकामना म टक्राउन चाहन्छु। नजिकै आएको छ। अनुजा कार्कीजी, तपाईँको यो मीन राशिको लागि आउँदैछ है, नआत्तिनुहोस्। र अब मैले लिँदैछु सिंह राशि। यो महिनाभरिको राशिफल हो, सेप्टेम्बर महिनाभरिको, थोरै लामो हुनसक्छ, नआत्तिनु होला। म सर्टकटमा भन्ने कोसिस गरिरहेको छु। यो महिनाभरि सिंह राशिलाई भाग्यले साथ दिनेछ, क्षमता बढ्नेछ, ऊर्जा बढ्नेछ, शुभ अवसरको सिर्जना हुनेछ, विभिन्न क्षेत्रबाट लाभ र फाइदा हुनेछ, आफूले गर्न खोजेका कामका भाग्यका ढोकाहरू खोलिनेछन्।
सुतेको भाग्य जाग्नेछ। जागिर पेसाबाट जीवनयापन तपाईको लागि सजिलो देखिन्छ। जीवनमा सफलता र उच्च पद प्रतिष्ठाको योग छ। जागिरमा ठोस निर्णयहरू गरेर कर्मस्थानबाट पुरस्कार प्राप्तिको योग छ। भाग्यले साथ दिनेछ। आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुनेछ र यसै गरी घर परिवारमा शुभ कार्य र मङ्गलिक कार्य हुनेछन्। परिस्थिति अनुसार चल्न सकिनेछ र बाधा अवरोध शत्रुहरूबाट खुसी प्राप्त गर्न सक्ने देखिन्छ। प्रशंसाहरू धेरै हुनेछन्। शत्रुले पनि मित्रताको भावना प्रकट गर्नेछन्। नम्रता र विवरतापूर्वक तपाईको लागि हेर्ने हो भने धेरै खुसीका योगहरू छन्। व्यापार फस्टाएर जानेछ। मेहनतको कामको ठुला राज्यका व्यक्तिबाट तपाईलाई समर्थन हुनेछ। प्रियजनसँग तपाईको कुनै पनि स्पष्ट कारण खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। रिसमा आवेशमा आत्तिएर हतारिएर काम नगर्नुहोला। प्रत्यक्ष रूपमा तपाईको जीवनमा धन, सुख, समृद्धि, धनधान्य, भाग्यचिट्टा, लटरी, पैतृक र जीवन पारिवारिक आनन्दमयको योगहरू सिंह राशिका व्यक्तिलाई 100मा 100% नोट गरेर रेकर्ड गरेर राख्नुहोला। किनकि यदि तपाईँ शुद्ध तरिकाले काम गरेर अगाडि बढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने तपाईँको लागि राम्रो योगहरू देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसायमा सकारात्मक परिणामहरू देखिएका छन् र कुनै ठाउँमा लगानी गर्न चाहनुहुन्छ, कुनै इन्भेस्ट गर्न चाहनुहुन्छ भनेदेखि या राज्यमा तपाईँ कुनै पुलिस हुनुहुन्छ, आर्मी हुनुहुन्छ या तपाईँ कुनै देशको राजा, मन्त्री या प्रधानमन्त्री हुनुहुन्छ, कुनै पनि ठाउँमा उच्च स्थानमा बसेर काम गर्नेहरूलाई त्यो एउटा जनताको समर्थन, कुनै ठुला व्यक्तिको समर्थनहरू तपाईले प्राप्त गरेर ठुलो लाभहरू, धन सम्पत्ति कमाउने, विदेश जाने र सन्तान प्राप्तिको योगहरू, हनिमुनका लागि अनेक प्रकारका कुराहरू छन्। नकारात्मक चिजबाट र गलत साथीबाट जोगिनु होला। तपाईको लागि लाभदायक प्राप्ति अवश्य नै छ। नयाँ नयाँ स्रोत साधनबाट यस सिंह राशिका व्यक्तिहरूले धन कमाउने योगहरू बनेका छन्। धनु राशिको आउँदैछ र आर्थिक पक्षमा सिंह राशिका व्यक्तिलाई सेप्टेम्बर महिनाभरि अत्यन्त दुर्लभ योग परेको छ। ठुलो धनराशि 23 सेप्टेम्बर 2024बाट आर्थिक क्षेत्रमा लटरी लाग्ने योगहरू छन्। ठुलो करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ भनेर देखिन्छ। रोजगारी क्षेत्रमा अब दसैँ आएछ, तिज आएको छ, जुवा तास खेल्नेहरूका लागि सिंह राशिका लागि मालामाल बन्ने योगहरू छन्। यस बीचमा तपाईँको लागि असाधारण तरिकाले सोच्दै नसोचेका कारणले भ्रमणको साथसाथमा तीर्थयात्रा पनि तपाईँको दिव्य दर्शनहरू, विदेशको यात्राहरू, अत्यन्त पैसा कमाउन सकिने योगहरू बनेका छन्। स्वास्थ्यको विषयमा तपाईँको लागि आठौँ घरमा राहु छ। यसका कारणले दाँत र घाँटीको समस्याहरू, केही स्किन प्रब्लमहरू हुन सक्छन्, पिसाबको समस्या हुन सक्छ। अलिकति खानपिनलाई नियन्त्रण गर्नुहोला, प्रशस्त पानी पिउनुहोला। तलेका फ्राई गरेका मासु, रक्सी, चुरोट, खैनी, जर्दा यी चिजले चाहिँ तपाईँलाई पिसाब या स्टोनको समस्या, पित्तको समस्या, ग्यास्ट्रिकको समस्या, घुँडाको समस्या विशेष गरेर लिएर आउन सक्छ, तपाईँको जीवनलाई नष्ट गर्न सक्छ। खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। सूर्य भगवान तपाईँको कृपा बल प्रदान गर्नेछन्, जसका कारणले गर्दा रोग प्रतिरोगको क्षमतालाई चाहिँ वृद्धि नै गर्नेछन्। तर रोगसँग लड्न सक्ने क्षमताहरू बढ्नेछ, तर खानपिनमा चाहिँ सुधार गर्नु पर्यो भनेर देखिन्छ। प्रशस्त पानी पिउनुहोला र आध्यात्मिक क्षेत्रमा भगवानको शरणमा जानुभयो भने अझै राम्रो हुनेछ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। प्रेम, विवाह, सन्तानको बारेमा कुरा गरौँ। यहाँहरूका लागि दशौं घरमा मङ्गलले तपाईँको लागि एक आपसमा रोमान्स र रोमान्टिक बल वीर्य बलको वृद्धि गर्नेछ। यसका कारणले गर्दा तपाईँको जीवनमा यहाँ खुसी धेरै देखिएका छन् र घर घडेरी लिनको लागि पति पत्नी बीचको सम्बन्धलाई लिएर यहाँ चाहिँ एक आपसमा मिलेर काम गर्नका लागि आफ्नो भावनालाई नियन्त्रण गरेर प्रियजनसँग सम्बन्धको तपाईँको धेरै खुसीका योगहरू देखाएको छ। तर केही कारणले अलिकति रिसका कारणले चाहिँ अलिकति अचानक फेरि तपाईँको सम्बन्ध पनि बिग्रन सक्ने, सानो सानो कुरामा ठेस पुग्न सक्ने योगहरू छन्। 18 सेप्टेम्बरको तुला राशिमा तेस्रो भावमा प्रवेश गर्ने शुक्रले चाहिँ तपाईँलाई सम्बन्धमा अत्याधिक महत्त्वपूर्ण प्रभाव पार्नेछन्, जसका कारणले गर्दा तपाईँको विवाहित हुनुहुन्छ या अभावित हुनुहुन्छ, दुवै पक्षमा तपाईँको लागि राम्रो छ। श्रीमान श्रीमती बीचमा खुसी र शान्तिसँग जीवन बित्ने योगहरू रहेका छन्। यो महिनाको दोस्रो भावमा तपाईँको आर्थिक क्षेत्रमा चमत्कार हुनेछ। समर्पण भाव र सुधारका भावहरू र एक आपसमा प्रेमका वृद्धिका योगहरू भने प्रत्यक्ष रूपमा देख्न पाइनेछ भने र पारिवारिक जीवनमा अब सिंह राशिको बारेमा कुरा गरौँ। यहाँहरूका लागि केतुले शुक्रले दोस्रो घरमा पूर्ण दृष्टि राख्दाखेरि स्किन प्रब्लम, समस्या र अलिकति परिवारमा तनावको विषय गर्न सक्छन्। यो महिनामा तपाईँले अलिकति ग्रह शान्ति गरिदिनु भयो भने या कुनै मन्दिरमा गएर कालो चिजहरू दान गरिदिनु भयो भने, कालो कुकुरलाई रोटी खुवाउनु, गाईलाई सेवा गर्नुभयो भने तपाईँको यो समस्याहरू आउने छैन, नत्र एकदमै प्रेममा वृद्धि भएर जानेछ। र तपाईँको तेस्रो घरको परिवारमा यसले चाहिँ कुनै घरमा सन्तानको प्राप्ति हुने, अब भर्खरै विवाह भएका कारणले पति पत्नी हुनुहुन्छ भने गर्भधारणको लागि शुभ समय रहेको देखिन्छ। उत्तम पुत्र प्राप्ति हुनेछ भोलिको भविष्यमा। तपाईँको लागि दाजुभाइ दिदीबहिनीबाट काममा सफलता प्राप्ति हुनेछ। भाग्यका ढोकाहरू खोलिएका छन्, ढुक्क हुनुहोला। 100मा 100% लामो छ र अत्यन्त शुभ योगहरू देखिएका छन्। अब केही समस्याहरू रहेका छन्, जुन समस्याहरूलाई हरण गर्नका लागि सिंह राशिले दैनिक रूपमा सूर्यलाई जल चढाउने, अर्घ गर्ने, अर्घ चढाउने, सूर्य भगवानको बीज मन्त्र जप गर्ने अनि मङ्गलबारको दिनमा हनुमानजीको मन्दिरमा गएर रातो चोला, सिन्दुर र नारियल चढाउनाले र विष्णु हरि सहस्र नामको पाठ गर्नाले भाग्य 100मा 100% उदय हुनेछ। राधेश्याम, हर हर महादेव। गुरुजी सुनील और ससु उसके पति मानते नहीं हैं क्या, कौन सी ग्रह लागी है भन्नु। अरे माताजी आप ऐसा करें, आप मेरे को व्हाट्सएप में फॉलो करें, ठीक है, 98406033, आप डायरेक्ट कॉल करें। मेरे को ये राशिफल समाप्त होने के बाद उसके बाद आपके जीवन में क्या है क्या नहीं है, कौन सी समस्या है, कौन से ग्रह खराब है, कौन सी दशा चल रही है, कौन सी महादशा चल रही है, उसके बारे में हम चर्चा करेंगे, ठीक है। आप मेरे को व्हाट्सएप में फॉलो करें, व्हाट्सएप में कनेक्ट करें और व्हाट्सएप में कॉल करें, ठीक है, तब बात करेंगे। ये सोशल मीडिया में आपसे अभी बात करना और आपको बताना बहुत मुश्किल है, क्योंकि आपके ग्रह देखना पड़ेगा, कुंडली देखनी पड़ेगी, तभी जाके पता लग जाएगा। मेरो बाहिर अप्लाई गरेको छु गुरुजी, भयो अहिलेसम्म काम नै भएको छैन भन्नुहुन्छ। सर एकचोटि चिना कुण्डलीहरू देखाउँ होइन, के कारणले हो हेरौँला अनि के भएको रहेछ, त्यसको उपाय गरेपछि लाग्छ सर। कहिलेकाहीँ हाम्रो ग्रहहरू राम्रो हुँदा हुँदै पनि, विदेशको योग हुँदा हुँदै पनि कति कुराहरूमा कुलले रोकेको हुन्छ, पितृले रोकेको हुन्छ, नराम्रो नजरहरू लागेको हुन्छ। कहिले पनि आफ्नो भिजाहरू अप्लाई गर्दा, राम्रो काम गर्दाखेरि कसैलाई पनि भन्नु हुँदैन होइन, कसैको नजर लाग्छ, त्यसको प्रभाव घटेर जान्छ। त्यस कारणले जे काम गर्दा पनि चुपचापसँग गर्नुपर्छ। हेरौँला सर है। अब मैले कन्या राशि लिएको छु। कन्या राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई तीजको हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। अब तीज नजिक नजिक आइसकेको छ। दिदीबहिनीहरूलाई देश विदेशमा आफ्नो परिवार छोडेर जानुभएका, देशमा हुनुभएका, बाबुआमाकोसँग नभेट्नु नसक्नुभएका सबै दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना छ मेरो। अब मैले कन्या राशि लिएको छु। धनु राशिको लागि आउँदैछ हाम्रो के हो यो गिगी हाइडिड हो कि नाम लेख्नु न दिया सिस्टर, हजुरले नामै लेख्नुहुन्न, मलाई त नामै पढ्न आउन्न हजुरको। धनु राशिको आउँदैछ है। अब पहिला चाहिँ हामीले कन्या राशिको बारेमा चर्चा गरौँ। कन्या राशिको पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू अलिकति उतार चढाव कतिपय क्षेत्रमा आवेशमा आउनु हुँदैन, धैर्यता धारण गरेर काम गर्नुहोला, निकै लाभदायक हुनेछ भनेर भनिएको छ। अचानक तपाईँको जीवनमा लक्ष्मीको प्राप्ति हुनेछ। महिनाभरि बृहस्पति भाग्य स्थानमा बसेर तपाईँलाई लग्नमा, पञ्चम भावमा र भाग्य स्थानलाई पूर्ण रूपमा प्रतिनिधि गर्नुभएको छ। यसका कारणले गर्दाखेरि हजुरको भाग्यमा चाहिँ शिक्षा, दीक्षा, यात्रा, तीर्थयात्रा, धर्मकर्म, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन् र तपाईँको लागि भाग्यको पनि वृद्धि भएर जानेछ। सुख र शान्ति समृद्धिको योगहरू देवगुरु बृहस्पतिको कृपाले प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। विशेष गरेर कुनै मन्दिरको प्रतिनिधित्व तपाईँले गर्न सक्नुहुनेछ र यसै गरी तपाईँको लागि आर्थिक स्थितिमा पनि सुधार हुनेछ। भगवान सूर्यनारायण भगवानको कृपाले र शनिको कृपाले भने अलिकति खर्च हुन सक्छ, खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। समस्याहरू आउँछन्, चोटपटकको योग छ, बाबाको लागि पैसा खर्च गर्नुपर्नेछ, श्रम अनुसारको फल प्राप्ति गर्न मेहनत गर्नुपर्ने योगहरू छन्। यात्रा सफल हुन्छ, यात्रा ढिलै भए पनि शुभ साइत जुरेको छ र केही क्षेत्रमा सुधार हुनेछ। र तपाईँले आफूले गरेका काम कर्ममा गोपनीयता अपनाएर काम गर्नुहोला। विवाहित व्यक्तिहरूका लागि मध्यम फलको योग छ। सुरुवातको समयमा स्वास्थ्यमा उत्कृष्ट छ, पछि गएर अलिकति स्वास्थ्यमा प्रभाव पर्न सक्छ। खानपिनमा ध्यान दिनुपर्ने देखिएको छ। बिस्तारै तपाईँको जीवन एउटा परिवर्तन र राम्रो प्रतिफल परिणाम कार्यमा सफलताका योगहरू देखिएका छन्। अब कन्या राशिलाई करियरको बारेमा चर्चा गरौँ। करियरको हिसाबले तपाईँलाई सकारात्मक देखिएको छ। नाम, दाम, इज्जत, पद, प्रतिष्ठा र तपाईँको लागि भाग्यको साथ अनेक प्रकारका शुभ अङ्कहरू र तपाईँको जीवन परिवर्तन शैलीहरू, जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै हासिल गरेर जस कुल कुटुम्बको पनि वृद्धि गरिने योगहरू र समाजमा फलानाको छोरा, फलानाको नाति, फलानाको पनाति, फलानाको छोरी आदि तपाईँले चाहिँ गर्न सक्नुहुनेछ भनेर। यदि तपाईँ सङ्गीत, मोडलिङ कलाकार हुनुहुन्छ भने लेखेर राख्नुहोस्, तपाईँको लागि दिन दुई गुणा रात चौगुना मिठो मसिनो भोजनका साथसाथै नाच गान, आफ्नो कला प्रत्यक्ष रूपमा देखाएर अरूलाई प्रभावित पारेर ठुलो धनराशि चाहिँ कमाउन सक्नुहुन्छ। सानु थापाजी एउटा मायाको कुरा, कोरियन भाषा पढेको छु, नाम निस्कन्छ कि निस्कँदैन भन्नुभयो। यसो गर्नु न, वाट्सएपमा फलो गर्नु होला, चिना हेरौँला, पर्सनालिटी कुराहरू हजुरको के कस्तो छ, ग्रह के कस्ता छन् त्यसको बारेमा हेरौँला अनि पत्ता गरौँला है। र यसै कारणले गर्दा अब अत्यन्त शुभ करियरको क्षेत्रमा कन्या राशिलाई देखिन्छ। 23 सेप्टेम्बर 24 को बुध तपाईँकै आफ्नै कन्या राशिमा प्रवेश गर्नेछ। यसका कारणले वरिष्ठ अधिकारी, उच्च अधिकारी, देशका विदेशका व्यक्तिसँग सम्बन्धमा राम्रो रहनेछ भने विदेशको यात्रा समेत रहेको छ। शनि वक्री रहेका छन्। यो महिनाभरि षष्ठौँ भावमा रहँदाखेरि कुनै न कुनै व्यक्तिले तपाईँलाई दबाब दिन सक्छ। त्यस कारणले गर्दा अरूको दबाबमा नपरिकन धैर्य धारण गरेर आवेशमा नआइकन काम गर्नुभयो भने जीवनमा नाम दाम इज्जत प्राप्ति हुनेछ। विदेशको यात्रा सुखद रहनेछ। विदेशको शुभ साई जुरेको छ। विभिन्न माध्यमबाट व्यापार, व्यवसाय, आर्थिक पक्षहरू तपाईँका जीवनमा मान्यता अनुसार शुभ योगहरू, लाभदायक योगहरू देखिएका छन्। हरेक कुराहरूलाई समाधानीपूर्वक र आवेशमा नआइकन गरेका कामहरू सफल हुनेछन्। जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ। सोनु थापाजी कोरियन भाषा अब हेरौँला है, तपाईँले भाषा कतिको जानिसक्नुभयो। अनि त्यसपछि चाहिँ अब स्वास्थ्यको लागि अब मैले तपाईँको आर्थिक पक्षलाई कन्या राशिलाई हेर्दैछु। आर्थिक पक्षमा 11औं घरमा विराजमान ग्रहले तपाईँलाई लक्ष्मीकै कृपा प्रदान गरेको छ। ठुलो धनराशि चाहिँ तपाईँले कमाउन सक्ने, बचत गर्न सक्ने, सेभिङ गर्न सक्ने, शनिको प्रभावले पनि तपाईँको लागि सही ठाउँमा लगानी गर्न सकिने विभिन्न कारणहरू देखिएका छन्। तपाईँको लागि यसले चाहिँ थप वृद्धि गर्नेछ। मल्टिनेसनल, इन्टरनेसनल, विदेशबाट, स्वदेशबाट, विभिन्न क्षेत्रबाट, हरेक क्षेत्रमा तपाईँको लागि राम्रो राम्रो कुराहरूको आदि प्राप्त गर्न सक्ने कुराहरूलाई चाहिँ वित्तीय क्षेत्रलाई पनि देखाएको छ। आर्थिक पक्षलाई चाहिँ तपाईँको बलियो बनाएको छ। स्वास्थ्यको विषयमा विशेष गरेर यो महिनामा तपाईँको लागि लगभग त्यति नराम्रो चाहिँ छैन, स्वास्थ्य राम्रै रहनेछ। यदि कुनै ठुलो समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिनुहोला भनेर देखाउँछ। तपाईँले स्वास्थ्यलाई हेल्थ चक्राइ नगर्नुहोला। पौष्टिक आहार, बियर, पानीको विशेष प्रयोग गर्नुपर्छ अनि आँखा अलिकति सफा पानीले धुनुपर्छ र यदि कुनै पनि समस्या छन् भने थोरै फिटकिरी पानीले कुल्ला गरेर बेलुकामा सुत्नुहोला। यसले लक्ष्मीको कृपा प्राप्ति गरेर धन सम्पत्ति आर्जन गर्न सक्ने देखिएको छ। प्रेम र विवाह सन्तानको बारेमा कुरा गर्दाखेरि तपाईँको मङ्गलको दृष्टि यो महिनाभरि पाँचौँ घरमा साझेदारी कामहरू, कर्महरू, प्रेम जीवन आदि विभिन्न क्षेत्रबाट राम्रो राम्रो प्रतिफल र सकारात्मक चिजहरूको साथसाथ अगाडि बढ्न सक्ने, एकअर्काप्रतिको प्रेमको वृद्धि हुने योगहरू छ। अब यदि तपाईँको सम्बन्ध बिग्रिएको थियो, खराब भएको थियो भने अटोमेटिकली तपाईँको यहाँ चाहिँ एक आपसमा जोडिने योगहरू बनाएको छ। यसले चाहिँ तपाईँलाई खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ, मेहनतको फल प्राप्ति हुनेछ। 18 सेप्टेम्बर 2024 को दोस्रो घरमा शुक्र प्रवेश गर्दाखेरि अत्यन्तै बाणीले चाहिँ तपाईँले एकअर्कालाई पगालिदिनेछ, जसका कारणले गर्दा मिठास भावहरू आउनेछन्। खुसीका योगहरू धेरै देखिएका छन्। जीवनसाथी, आफन्तजन, प्रेम जीवन, स्नेह, माया, प्रेम हरेक क्षेत्रमा चाहिँ जो अभावित हुनुहुन्छ, विवाहको लागि सोच्नु भएको छ, सन्तानको प्लानिङको बारेमा सोच्नु भएको छ, विदेश जाने सोच्नु भएको छ, जसका कारणले जुन तपाईँका सपनाहरू थिए, इच्छाहरू थिए, माया र प्रेमका कुराहरूमा एउटा शुभ योगहरू भगवानको वरदान, जसले गर्दाखेरि तपाईँलाई राम्रो देखिएको छ र धैर्य राख्नुहोला, नआत्तिनुहोला। राम अफिसियलजी हुनुहुन्छ, मेरो पनि हेर्नु पर्यो गुरुजी भन्नुहुन्छ दाई। हुन्छ सर, हेरौँला नि है, तपाईँले वाट्सएपमा फलो गर्नुहोला। अनि यसै गरी पारिवारिक जीवनमा पनि कन्या राशिको लागि मैले लिएको छु। कन्या राशिलाई यो महिनाभरि आज सेप्टेम्बर 1 तारिकबाट 30 गतेसम्मको अवधिभित्रमा राम्रो राम्रो सहयोगहरू, परिवारमा खुसियालीहरू, सुख शान्तिहरू, धनको बचत हुने आदि योगहरू, मान सम्मान, एकअर्काप्रति समृद्धिका योगहरू, विशेष गरेर पारिवारिकमा सुखहरू देखिएका छन्। यो ग्रहले राशि परिवर्तन गर्दै गर्दा विभिन्न क्षेत्रबाट योगदानका योगहरू रहनेछन्, सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ अवसर र शुभ मौकाहरू प्राप्ति हुने र फाइदाजनकका योगहरू विशेष रूपमा रहेका छन्। तपाईँले नियमित रूपमा श्री विष्णु सहस्र नामको पाठ गर्नुहोस् अनि बुध ग्रह र शुक्र ग्रहको बीज मन्त्र जप गर्नुहोस् र शनिबारको दिनमा कमिलाहरूलाई पिठोहरू खुवाउनाले तपाईँको आफ्नो जति पनि बगैँचा नागकेशरहरूको बिरुवाहरू लगाउनुहोस्, घरमा गमलामा लगाउनुहोस्। यसले गर्दाखेरि तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। मोहन मानालीजी जय होस्, सिंह राशिको लागि अत्यन्त शुभ छ यो महिनाभरि, सेप्टेम्बर महिना आजबाट 30 दिनको लागि अङ्ग्रेजी महिना अनुसार राम्रो देखिएको छ है। अब यसै गरी मैले कन्या राशिपछि लिएको छु। कन्या राशिपछि अब तुला राशि लिँदैछु। तुला राशिको पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको लागि हार्दिक स्वागत छ। र यो सोमबारे औँसी पनि छ। सोमबारे औँसी परेको कारणले गर्दाखेरि भोलि बुबाको मुख हेर्ने दिन हो। सबै बुबाहरूका लागि मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, उहाँबाट अहिले मलाई मोबाइलमा हातमा लिएर हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि धेरै धेरै म मेरो शिर नमाएर नमन गर्दछु। सबैको लागि भगवान कुलपितृहरूले सदा रक्षा र कल्याण गरून् भनेर प्रार्थना गर्दछु। सबैको जय होस्, सबैलाई कसैलाई पनि दुःख आइ नपरोस्, कसैलाई छुट्टिन नपरोस्, प्रेम जीवनमा रुन नपरोस्, एकअर्काको साथ मिलोस्, एकअर्कालाई धोका नहोस् भनेर भगवानसँग प्रार्थना गर्दै म अगाडि बढ्दैछु। अब सामान्यत रूपबाट हेरौँ तुला राशिका लागि। तुला राशिका लागि आगामी आजको दिनबाट तुला राशिका व्यक्तिहरूलाई विशेष गरेर खर्चमा अलिकति कन्ट्रोल गर्नुहोला भनेर देखिन्छ। अनावश्यक खर्च गरियो भने आर्थिक समस्यामा पर्न सकिन्छ, तर तपाईँको लागि प्राथमिकता रूपमा योगा, ध्यान, मेडिटेसन गरेर स्वास्थ्यलाई सुधार गर्न सक्ने देखिन्छ। कामको क्षेत्रमा धेरै प्रशंसाहरू, खुसीहरू, मनोरञ्जनहरू, मिठो मसिनो भोजनहरू ग्रहण गर्ने अवसरहरू तपाईँका जीवनमा देखेका छन्। परिवर्तनको योग छ, खुसीका योग छन्, व्यापार व्यवसायहरू फस्टाएर जानेछन्, राम्रो राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। विदेशको यात्राको योगहरू छ, सरकारी क्षेत्रबाट लाभको योगहरू बनेको छ, रोमान्स रोमान्टिकका योगहरू छन्, झगडा वाद विवादहरू अन्त हुनेछन्, व्यक्तिगत जीवनमा तपाईँको सुधार हुनेछ भने आफन्त, देश विदेश सदाका चुनौतीहरूको पनि सामना गर्न सक्ने, आफूलाई चाहिँ पूर्ण शक्ति प्रदान गर्न सक्ने योगहरू देखिएका छन्, जसका कारणले गर्दा पारिवारिक जीवनमा खुसी र सन्तुष्टिको प्राप्ति, माया र प्रेमका जीवनमा योगदान पुर्याउन सक्ने योगहरू रहेका छन्, खुसीका योगहरू रहेका छन्, महत्त्वपूर्ण कार्यहरू, वैवाहिक जीवनको सम्भावनाहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि तपाईँले खुसीहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ। र यसका कारणले गर्दा जति पनि हामीले समग्रमा हेर्ने हो भने यो तुला राशिका व्यक्तिहरूलाई चाहिँ अत्यन्त शुभ छ। अब करियरको क्षेत्रकोबाट हेर्ने, जागिर पेसाको क्षेत्रमा हेरौँ भने उहाँहरूको लागि यो समय भनेको तपाईँको लागि दशौं घरमा बुधले पूर्ण रूपमा ब्याङ्क, संस्था, विदेश या कर्मस्थान, काम गर्ने, व्यापार व्यवसाय, भाग्यको समय तपाईँको लागि पूर्ण बलवान भएर तपाईँलाई भाग्यमा समर्थन गर्नेछ। विदेशबाट, स्वदेशबाट, विभिन्न क्षेत्रबाट आउने अवरोधहरू पनि हटेर जानेछन् र भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिन्छ। जीवनमा परिवर्तन, जागिर परिवर्तन, ठाउँ परिवर्तन, स्थान परिवर्तन, ठुलो लाभहरू, उच्च गद्दीहरू प्राप्ति र स्यालेरीमा वृद्धि, तपाईँको व्यापार व्यवसायबाट राम्रो योगहरू र अत्यन्त बलवानका योगहरू, समृद्धका योगहरू रहेका छन्। उच्च मान सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। राहुले सातौँ घरमा यो विशेष गरेर महिनाभरि बस्ने भएका कारणले यो महिनामा तपाईँको लागि आफूले प्रमुखता विषयहरूको लागि परिवर्तनका स्थितिहरूलाई लिएर तपाईँको एउटा परिवर्तनको योगहरू बनाइदिएर तपाईँलाई एउटा केही चमत्कारी योगहरू राहुले गराइदिन्छ। राहु आफैमा एउटा चतुर ग्रह हो, छलकपटी ग्रह हो, जसका कारणले आफूले सोच्दै नसोचेको राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त हुनेछ। 18 तारिक 2024 को सेप्टेम्बर महिनामा शुक्रले तपाईँको पहिलो राशिमा आफ्नै राशिमा प्रवेश गर्नेछ, जसले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, पार्टनर र ठुल्ठुला बिजनेस व्यापारहरू शुभ फलको योगहरू देखिएको छ र सकारात्मक परिवर्तनहरू सेप्टेम्बर महिनाभरिमा हासिल गर्न सक्नुहुनेछ भनेर देखिन्छ। अब ब्याङ्क ब्यालेन्स, बचत, आर्थिक क्षेत्रहरूमा पनि राम्रो राम्रो देखिएको छ। खर्चमा तपाईँको कन्ट्रोल गर्न सक्ने देखिन्छ। विभिन्न दुखी गरिबहरूलाई योगदान पुर्याउन सक्ने देखिन्छ। हरेक कुराहरूको राम्रोसँग व्यवस्थापन गर्न सक्ने देखिन्छ। केही चमत्कार हुनेछ र काम, कर्म, व्यापार, व्यवसाय, आर्थिक अनुभूति पनि तपाईँलाई प्राप्ति हुनेछन्। अम्बिका तामाङजी नमस्ते। यसै गरी तपाईँको लागि रोजगारीको सिलसिलामा तलबको वृद्धि हुने योगहरू पनि बनेका छन्। स्वास्थ्यमा चाहिँ पूर्ण रूपमा आफ्नो कन्फिडेन्स पावरहरू जुन छ तपाईँको लागि आवश्यकता छ। पाँचौँ घरमा शनिको उपस्थित सूर्यको साथसाथमा यसले अलिकति प्रभावित पार्न सक्छ र स्वास्थ्यलाई अलिकति पेटको समस्या, ग्यास्ट्रिकको समस्या, दिदीबहिनीहरूलाई पाठेहरूको समस्या, अलिकति पिसाबको समस्या, इन्फेक्सनहरू त्यो हुन सक्ने देखिन्छ। जटिल जटिल समस्याबाट बच्ने कोसिस गर्नुहोला। तपाईँको लागि राम्रो राम्रो चुनौतीहरूबाट पनि तपाईँले चुनौती पार गर्न सक्ने योगहरू बनेको छ। यसै गरी आँखासँग सम्बन्धित है, आँखाको समस्या अलिकति बढ्न सक्ने योगहरू रहेको छ। आँखा चेकअप गराउनु होला। अनि प्रेम, विवाह, पति पत्नी, अब शारीरिक सम्बन्धदेखिका कुराहरूलाई लिएर यहाँ एकदमै रोमान्स र शान्ति र धैर्यताको साथ मिठास भावको प्रभावहरू देखिएको छ। 18 तारिक शुक्र तपाईँकै राशिमा प्रवेश गर्नाले एक अर्काप्रति जीवित रहनै गाह्रो हुने योगहरू बनेका छन्। तपाईँको लागि शनिको प्रभावबाट विशेष गरेर उन्नति प्रगतिका साथसाथै मान सम्मान, इज्जत, अनेक प्रकारको योगहरू धेरै देखिएका छन् र यसमा चाहिँ शनिको वक्री अवस्थाले चाहिँ तपाईँको जीवनमा चाहिँ यसले अलिकति केही टाढाको यात्राहरू या केही परिवर्तनशीलहरू योगहरू छ। आफ्नो कर्म चाहिँ अलिकति सही राख्नुपर्ने योगहरू देखाएको छ। कुन राशिको छ र विदेशको यात्रा धेरै राशिहरूलाई छ र यसै सँगसँगमा तपाईँको लागि समय शुभ बित्ने देखिएको छ। राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। समय अनुकूल नै रहनेछ। आफूले सोचेभन्दा राम्रो फलको प्राप्ति हुनेछ भने तुला राशिका व्यक्तिहरूलाई व्यापारमा, व्यवसायमा, अब घर परिवारमा हामीले हेर्दाखेरि मङ्गल ग्रहले चाहिँ यो महिनाभरि तपाईँको लागि परिवारसँग कुनै तीर्थयात्राहरू, विदेश यात्राहरू, अनि पूजापाठहरू, कुनै मन्दिरको यात्राहरू, पारिवारिक जीवनमा योगदान पुर्याउने योगहरू छन्। घरमा सुख शान्ति समृद्धिको योग छ। स्वास्थ्यको बारेमा चिन्ता लिनु पर्दैन। तपाईँको लागि चौथो घरमा पूर्ण शक्तिको प्रदान गर्नेछ। बृहस्पतिले पनि तपाईँलाई राम्रो प्रतिफल परिणाम प्रदान गर्नेछ। यसका कारणले चुनौतीपूर्णता भए तापनि तपाईँले हरेक कामहरू होसियारपूर्वक गर्न सक्ने शक्तिको प्रदान गर्ने भएका कारणले शुभ फलकै प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। र अब शुक्रबारको दिनमा कन्या पूजन गर्नुहोला।
अनि श्री सूक्तको नियमित रूपमा पाठ गर्नुहोला र यसै गरी तपाईँले कालो चनाबाट बनेको मिठाईहरू जसलाई तपाईँले कुनै कन्याहरूलाई दान गर्नुभयो, बाँदरलाई केरा खुवाउनु भयो भने तपाईँको भाग्य दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। अब मैले अर्को राशि लिँदैछु, वृश्चिक राशि। वृश्चिक राशिको पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्ति होस् भनेर म भगवानसँग जोडिएको छु। र सबैजना जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, एक लाइक गरिदिनु होला अनि स्क्रिनमा ट्याप ट्याप पनि गरिदिनु होला सबैजनाको लागि है। भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। राधेश्याम, हर हर महादेव। अब वृश्चिक राशि रहेको छ। वृश्चिक राशिको पूजनीय गुरुजनहरू, यो महिना अङ्ग्रेजी महिना हो। अङ्ग्रेजी महिना सेप्टेम्बर 2024 को लागि हामीले पूर्ण मासिक राशिफल लिएका छौँ। यो महिनाभरि वृश्चिक राशिलाई आफ्नो प्रतियोगिता पूर्णतः अनुकूल समयको सिर्जना भएर सिपको प्रयोग गरेर नाम, दाम, धन, सम्पत्ति आदि र स्वास्थ्यको बलमा तपाईँले शक्ति प्रदान र प्रदर्शन गर्ने योगहरू समेत देखिएका छन्। तपाईँको लागि प्रत्यक्ष रूपमा एउटा शक्तिको वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ, सोचेका कामहरू पूर्ण हुनेछन्, भाग्यका ढोकाहरू पनि खोलिनेछन् भनेर देखिन्छ। किनकि यो बेला भनेको केही चमत्कार गर्ने योग छ। तपाईँले देशमा होस् या विदेशमा होस् केही न केही राम्रो गरेर कुल कुटुम्बको वृद्धि गर्ने योगहरू बनेका छन्। तुला राशिको लागि एकदमै राम्रो छ सर। अनि यसका कारणले गर्दा तपाईँको लागि यो महिनाभरि आफूले चाहिँ केही क्षेत्रमा स्वास्थ्यमा चाहिँ समाधानी अपनाउनु पर्नेछ। जागिर, पेसा, व्यापारमा सफलता प्राप्ति गर्नेछ, उच्च पद प्रतिष्ठाको प्राप्ति गर्नेछ। आफू दावेदार बलियो भएर तपाईँले अरूको प्रतिनिधित्व गर्ने योगहरू बनेका छन्। यसका कारणले गर्दाखेरि वृश्चिक राशिलाई प्रेम जीवनमा रोमान्स, रोमान्टिक, व्यापारमा सफलताहरू, घर बनाउने, घर किन्ने, नयाँ घर किन्ने, बेच्ने, पति पत्नी बीचमा घनिष्ठता मित्रताको योगहरू र देश विदेशको भ्रमण प्रत्यक्ष रूपमा गर्न पाउनुहुनेछ। विदेश जान चाहनुहुन्छ, भिसा लागेको थिएन, रुँदै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो, विभिन्न मातापितालाई विभिन्न झाँक्री कहाँ पुग्नुभयो, अब भिसा लाग्ने ग्रह एकदमै शुभ समयको योग परेको छ र केही खर्च पनि हुन्छ हजुरको लागि। र वैदेशिक यात्राको लागि अब यो सेप्टेम्बर महिनामा तपाईँको फ्लाइट हुने योगहरू बनेका छन्, जसका कारणले विदेश यात्रा सुखद पनि हुनेछ, राम्रो पनि हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई जागिर पेसामा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। दशौं घरमा सूर्यको दृष्टि, जसका कारणले राज्यका क्षेत्रबाट, सरकारी क्षेत्रबाट प्रत्यक्ष रूपमा तपाईँको लागि हरेक कामहरूमा सफलता प्राप्ति गर्न सक्ने र तपाईँको लागि सुख भोग गर्ने, लक्ष्मीको कृपा प्राप्ति गर्ने, शुक्र ग्रहको पनि कृपा रहनेछ र जसका कारणले अनलाइन, डिजिटल, इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू तपाईँका लागि विभिन्न आशाजनक प्रविधिद्वारा भाग्यको ढोकाहरू खोलिने, शुभ लाभहरू, फाइदाजनक योगहरू, विदेशी यात्राको लागि राम्रो प्रतिफल परिणाम आउने भएका कारणले राम्रो छ। आर्थिक विषयको कुरालाई लिएर आर्थिक कारोबार गर्दाखेरि यो महिनामा तपाईँले विशेष रूपमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। अलिकति विचार गरेर कारोबार गर्नुहोला। आर्थिक समृद्धिहरू पूर्ण रूपमा छन् तपाईँको लागि। र सेप्टेम्बर 18 तारिकबाट शुक्र 12औं भावमा गएर बसेको कारणले यसले अलिकति खर्च बढाइन्छ, तर विदेशमा बस्नेहरूका लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गराइदिनेछ। 23 सेप्टेम्बरको बुध पनि तपाईँको लागि 11औं घरसँग सम्बन्धित राख्नेछ, जसले अनलाइन, डिजिटल, स्टक मार्केटहरूबाट लाभ वृद्धि गराइदिनेछ, लाभदायकका कुराहरू देखाएको छ, भाग्यको साथ प्राप्ति गराउनेछ भने स्वास्थ्यको हिसाबले तपाईँलाई शनि वक्री रहेको कारणले अलिकति स्वास्थ्यको केयर गर्नुहोला, ध्यान दिनुहोला, खानपिनमा सुधार गर्नुहोला, शनिदेवको मन्त्र जप गर्नुहोला, शनिबारको व्रत बस्नुहोला, कालो कपडा नलगाउनुहोला र यसै गरी सवारी साधन चलाउँदाखेरि ध्यान दिनुभयो भने राम्रो हुन्छ। उच्च रक्तचाप भएका बिरामीहरूले खानपिनमा ध्यान दिनुपर्छ, नत्र अलिकति कष्टकर हुनसक्छ, छालाको समस्याहरू हुनसक्छ। राधेश्याम, हर हर महादेव। शेरबहादुर छेत्रीजी, गुरुजी नमस्कार, इन्डियादेखि हेर्दैछु, मेरो के हो साढे सतीको दशा चल्दैछ, आउँदा कुन दिन के भन्नुभयो, कस्तो होला, यस्तो थोरै भनिदिनुहोस् न भन्नुभयो। एकचोटि चिनाइ हेर्नुपर्छ सर, कुन राशिमा शनि छ भनेर। शनि खराब भयो भने धेरै गाह्रो हुनसक्छ। शनि आफ्नै राशिको छ, तुला राशिको उच्च भएर बसेको छ भने राम्रै फल दिन्छ, आत्तिनु पर्दैन। अब वृश्चिक राशिको लागि प्रेम, विवाह, सन्तानको लागि भने अलिकति उतार चढावहरू आउन सक्छ, मनमुटाव हुन सक्छ, सद्भाव कम हुन सक्छ। त्यसका कारण कन्या राशिको लागि त लास्ट मन है एकदमै राम्रो छ र अलिकति पति पत्नी बिचमा एक आपसको भावनालाई बुझेर, प्रेम भावलाई बुझेर, एकअर्काको मनलाई बुझेर अगाडि बढ्नुहोला। रिस आवेशमा आएर कुनै काम छैन तपाईँको लागि। आर्थिक लाभ, समृद्धिको योगहरू, जीवनमा सद्भाव, प्रेमभाव, सन्तुष्टि प्राप्ति, वैवाहिक जीवन शान्तिको प्रतिकृतता योगहरू रहेका छन् र तपाईँको लागि विभिन्न उतार चढाव, दोस्रो घरमा तपाईँको लागि निरीक्षणका योगहरू रहेका छन्। भूमि, भवन, संस्था, देश विदेश महत्त्वपूर्ण कामहरू रहेका छन् र तापनि प्रभावकारीको योगहरू छ। पारिवारिक जीवन उन्नति र प्रगतिका साथसाथै पूजापाठ, हवन, शुभ कार्यहरू, दिव्य दर्शनहरू, देवलय, मठ मन्दिर, विभिन्न रमाइलो आदिका योगहरू छन्। आमा बुबाको स्वास्थ्यलाई सुधार आउन सक्ने देखिन्छ। हजुरहरूलाई धेरै खुसी प्राप्ति हुनेछन् र भाग्यले साथ दिनेछ। र अब तपाईँको जीवनमा कुनै समस्याहरू, बाधाहरू रहेका छन् भने दैनिक रूपमा मङ्गल मन्त्रको जप गर्नुहोला, दुर्गा चालिसा र हनुमान चालिसाको पाठ गर्नुहोला र तपाईँको लागि सोमबारको दाहिने हातमा कान्छी औँलामा एउटा कुनै मोती धारण गर्न सक्नुहुन्छ। रुद्र अभिषेक गर्नाले तपाईँको जीवनमा लाभ, उन्नति, प्रगति प्रत्यक्ष रूपमा वृश्चिक राशिले प्राप्त गर्न सक्नुहुन्छ। र कुम्भ राशिको लागि साढे सतीको दशा चलेको छ। शनि कुन राशिमा गएर बसेको छ सर? अब यसको लागि चाहिँ अब साढे सतीको दशामा अलिकति अप्ठ्यारो, जेल, कोर्ट कचहरी, रोग, बिमार आदि हुन्छन् होइन, विभिन्न कारणहरू हुन्छन्। कर्म कस्तो गरिन्छ भन्ने कुरा हो। कर्म राम्रो गरे भगवान्ले साथ दिनु नै हुन्छ। कर्म राम्रो भएन भने बाधाहरू, अवरोधहरू आउन सक्छन्। शर्मिलाजी नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद। अब अर्को राशि मैले लिइसकेको छु, वृश्चिक राशिपछि धनु राशि। धनु राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैको लागि तीजको शुभकामना छ। दिदीबहिनीहरूलाई देश विदेशबाट हामीलाई हेर्नुहुने उहाँलाई कुलपितृहरूले रक्षा गरून्। धनु राशिको लागि एकदमै राम्रो छ। 12 गते इक्जाम दिँदा कस्तो हुन्छ भन्नुभयो। हजुरको लागि शिक्षाको क्षेत्रमा गुरुको कृपा एकदमै राम्रो छ। अहिले 12 गते दिँदाखेरि राम्रो हुन्छ है हजुरको लागि, कोसिस गर्नुहोस्। अब धनु राशि है, धनु राशिका व्यक्तिहरूलाई यो महिनामा तपाईँले आवश्यक अनुसार इच्छा र मनोकामनाहरूलाई प्रारम्भदेखि अन्तको समयसम्ममा आफ्नो मनलाई केन्द्रित गरेर अनावश्यक गफ र अन्य व्यक्तिको बीचमा जोडिनुभन्दा पनि प्राथमिकता आफ्नो कामलाई, शिक्षालाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यसबाट तपाईँको अरूको गफमा लहलहमा लाग्नुभन्दा पनि आफ्नो कामलाई प्राथमिकता दियो भने शुभ फलको प्राप्ति हुन्छ। जागिर पेसामा शुभ फलको प्राप्ति हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा केही खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले आक्रमण गर्न सक्छन्। साझेदारी कामहरू नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला, अरूलाई धन दिँदाखेरि जोगिनुपर्छ। आउँदैछ मकर राशिको लागि है, 4 सेप्टेम्बर 2024 को बुध तपाईँको सिंह राशिमा प्रवेश गर्नाले बुद्धि र विद्याको प्रयोग गर्न तपाईँको लागि राम्रो फल दिनेछ र आफूले अनुमान लगाएको भन्दा पनि राम्रो राम्रो प्रतिफल यहाँ आउन सक्छ। व्यापार, व्यवसाय, काम, कर्म, रोमान्स, रोमान्टिक सल्लाह सुझाव आदि क्षेत्रबाट उतार चढावका विषयहरू वस्तुबाट तपाईँको लागि शुभ नतिजाको योगहरूलाई प्राप्त गर्न सक्ने योगहरू मकर राशिको लागि सन्दीपजी आउँदैछ है। र यसै गरी जागिर पेसाको क्षेत्रमा जति पनि हुनुहुन्छ, यदि धनु राशिको उहाँहरूलाई दशौं घरमा शासन गर्ने सूर्य भगवानले तपाईँलाई एउटा उच्च योगहरू, सरकारी क्षेत्र, उच्च शिक्षा, बल प्रदान गर्नेछन्। कुलको दीपको योग बनाएका छन्, पदोन्नति हुनेछ, शिक्षाको क्षेत्रमा राम्रो हुनेछ। ईश्वरीय शक्तिहरूको प्राप्ति भएका कारणले गर्दाखेरि सबैलाई प्रभाव पार्न सक्ने एउटा दृढ सङ्कल्पका साथ अरूलाई प्रभाव पारेर काम लिन सकिने। यदि कुनै तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ भने प्रमोसन हुने हो, राम्रो योगहरू छ, प्रगति हुनेछ। तपाईँको लागि 18 तारिकबाट शुक्र जब 12 घरमा प्रवेश गरेर तपाईँको लागि यहाँ व्यापारमा, व्यवसायमा महत्त्वपूर्ण निर्णयहरू तपाईँले लिन सक्ने योगहरू रहेका छन्। दाजु भविष्यवाणीमा कसरी विश्वास गर्ने भन्नुहुन्छ। यस्तो सर, हजुरको भविष्यवाणी हजुरको पूर्ण रूपमा हेर्न चाहनुहुन्छ, कस्तो चलिरहेको छ, भोलि के कस्तो होला भनेर यदि बुझ्न चाहनुहुन्छ भने हजुरले आफ्नो जन्ममिति, जन्म समय वाट्सएपमा कनेक्ट गर्नुहोस्, जोडिनुहोस्। राशिफलमा त के हुन्छ भने मैले अघि नै भनिसकेको छु, विश्व ब्रह्माण्डमा रहेका मानिसहरू बिलियन बिलियन मानिसहरू चाहिँ तपाईँको 12 राशिमा विभाजित गरिएको छ। 12 राशिमा लगभग एउटा राशिमा 80-90 अरब मान्छेहरू पर्ने गर्दछन्। सबैलाई लागू हुन्छ भन्ने राशिफलमा छैन। त्यसकारणले हजुरको चिना टिप्पण कुण्डली अनुसार नै हजुरको भविष्यवाणी हुन्छ। राधेश्याम। र यसै गरी हामीले अहिले धनु राशि लिएका छौँ। धनु राशिका लागि यो 12औं भावमा शुक्रले गर्दाखेरि तपाईँलाई अन्तर्राष्ट्रिय विदेशमा गएर पढ्नेहरू, विदेशमा बसेर काम गर्नेहरू, व्यापारको योजना गर्नेहरूका लागि सफलताको महत्त्वपूर्णको योगहरू र सम्भावनाहरू देखिएका छन्। तपाईँको लागि अचानक लाभहरू प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, विभिन्न उत्तरदायित्व प्राप्ति हुन सक्ने देखिएका छन् र तपाईँको लागि विस्तार रूपमा अन्तर्राष्ट्रिय कम्पनी या अन्तर्राष्ट्रिय कलेजहरूसँग जोडिएर उच्च शिक्षाको प्राप्ति र सफलता प्रत्यक्ष रूपमा दृढ शक्तिको प्राप्तिको योगहरू करियरको क्षेत्रबाट पनि, कामको क्षेत्रबाट पनि देखिएको छ। अब आर्थिक क्षेत्रलाई हामीले बुझ्ने हो भने धनु राशिको व्यक्तिलाई यो महिनाभरि तपाईँको आम्दानीको स्रोत एउटा बाटो मात्रै होइन, कई तर्फबाट तपाईँलाई लाभ हुने योगहरू छन्। वित्तीय क्षेत्रहरू बलिया हुनेछन्, निरन्तर धनको प्राप्ति हुनेछ, सुखदको योगहरू छ। यसबाहेक तपाईँको लागि शनि वक्री स्थान 12औं स्थानमा रहँदाखेरि तपाईँले अलिकति कसैसँग वाद विवादमा नपर्नुहोला भन्ने कुराहरू देखाएको छ। दाजुभाइ दिदीबहिनीसँगको केही सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। 18 सेप्टेम्बर 2024 को शुक्र जब 11औं घरमा प्रवेश गर्दाखेरि अचानक अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, यसै गरी तपाईँका विभिन्न क्षेत्रबाट धनको प्राप्ति हुने योगहरू देखिएका छन्। अचानक लाभ पनि हुनेछ तपाईँको लागि। त्यसमा जति पनि आशा मारिएका कामहरू सफल भएर जानेछन्। राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँको भविष्यमा शुभ सङ्केतहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि आगामी दिनहरू आउने जीवनमा चाहिँ हामीले सोचेभन्दा राम्रो प्रतिफल तपाईँले हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यको विषयमा यदि तपाईँ धनुराशि हुनुहुन्छ भने स्वास्थ्यको विषयमा चाहिँ अलिकति केयर गर्नुपर्ने, ध्यान दिनुपर्ने छ। स्वास्थ्यका कारणले कुनै समस्याहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले स्वास्थ्यको ख्याल गर्नुहोला, स्वास्थ्यलाई राम्रो बनाउनुहोला। केही चुनौतीपूर्ण छ, यदि कुनै स्वास्थ्यमा समस्याहरू देखिए भने तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। वे बलोकजी हुनुहुन्छ तुला राशिको लागि। तुला राशिको लागि एकदमै राम्रो छ सर है, इन्डियाबाट प्लिज भनिदिनु न भन्नुभएको छ। एकदमै शुभ छ तुला राशिको लागि। अब हामीले धनुराशिका बारेमा प्रेम, विवाह, सन्तान, शिक्षासँग सम्बन्धितको बारेमा चर्चा गर्दैछौँ। राहु 11औं भावमा छ, केतु भएको कारणले तपाईँलाई यसले चाहिँ बुद्धि र विद्याद्वारामा शुक्रको प्रभाव पनि छ, जसका कारणले अनेक प्रकारको चलाखीपूर्णता तपाईँको विद्यामा प्राप्ति हुने, विश्वास गर्न नसकिने चमत्कारहरू हुन सक्ने योगहरू छन्। फेरि पनि राहु केतुको अलिकति स्वस्ति शान्ति गर्नुहोला, किनकि राहु केतु एउटा भड्काउने मायावी ग्रह हो, जसका कारणले केही समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यही भएर अलिकति सजग, अलिकति धैर्यता राख्नुपर्नेछ। मान सम्मानको वृद्धि हुनेछ, वैवाहिक जीवनमा मधुरता आउनेछ, काम कर्मको क्षेत्रमा सुधार हुँदा खुसी पनि प्राप्त गर्न सक्नुहुन्छ। कुनै महत्त्वपूर्ण कार्यहरू, जीवनसाथी प्रेम विवाहको योगहरू, प्रेमको मिलनहरू, साथसाथमा तपाईँ हनीमुन, डेटिङ, मिठो मसिनो भोजन ग्रहण गर्ने, एक आपस शारीरिक सम्बन्धदेखि लिएर धेरै रमाइलो योगहरू देखिएका छन्। जुन रिलेसनसँग सम्बन्धितका कुराहरूलाई हेर्दाखेरि र घर परिवारको कुरा हेर्दाखेरि धनुराशिको व्यक्तिलाई सामान्यतः रूपबाट घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू, पूजापाठ, कुनै मन्दिरहरूको यात्राहरू गर्न सकिने योगहरू पनि देखिएका छन्। भाग्यले साथ दिनेछ यहाँ। तपाईँ रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, कसैको चित्त नदुखाउनुहोला। राम्रो राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। यो महिनाभरि सूर्य तपाईँको आफ्नो राशिमा तपाईँलाई रहेका कारणले गर्दा केही चुनौतीपूर्णता जीवनलाई हल गरेर मान सम्मान, इज्जत र राज्यबाट प्रतिफल राम्रै प्राप्त र सकारात्मक घर परिवारको प्रगतिको योगहरू देखिएको छ। अब तपाईँको जीवनमा कुनै समस्याहरू रहेका छन् भने बृहस्पतिको बीज मन्त्र जप गर्नुहोला र कुनै बिहिबारको दिनमा कुनै दुखी गरिबहरू या विद्यालयमा गएर कापी कलमहरूको दान गरिदिनु होला। यसले गर्दा पिपलको रुखमा जल चढाउनु होला र ओम श्री लक्ष्मी माताए नमः या भगवान श्री राम र देवी सीताको पूजा गर्नाले जीवनमा प्रतिफल राम्रो प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। अब मकर राशि है, मकर राशिको आउँदैछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधिका गुरुङजी हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सन्दीप भट्टराईजी हुनुहुन्छ, सबैको लागि जय होस्। र वीर तामाङजी तपाईँले मेरो भनिदिनु न सर, यसो हो सर, अहिले पख्नुहोस् है, एकछिन पख्नुहोस्। अब मैले अर्को राशिफल लिइसकेको छु। सबैजनाले सेयर गरिदिनु होला पहिला भिडियोलाई। 110 जनाले हामीलाई हेर्दै हुनुहुन्छ, लाइक पनि गर्नुहोस् है। यत्रोजनाले हेर्दाखेरि ट्याइँ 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 लाइक गरिदिनुहोस् न, सबैजनाले एक एक लाइक गरिदिनु भयो भने त 100 लाइक पुगिहाल्छ नि। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँहरूले सेयर गरिदिनु भने एकैचोटि 100 जनाले सेयर गर्ने बित्तिकै तपाईँको लागि लगभग 500 जति त यत्तिकै पुगिहाल्छ नि, 1000 पुग्छ एकैचोटि, 1000 उसमा गइहाल्छ। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। राधिकाजी सेयर गरिदिनुहोस्। गुरुजी मेरो लाइफमा पुरा टेन्सन छ, के गर्दा राम्रो हुन्छ भन्नुभयो। टेन्सन हटाउन चाहिँ अब तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोला। सरु अधिकारीजी राधे राधे हजुरलाई, श्रीकृष्ण जय गोविन्द, सबैको जय होस्। भगवान श्रीकृष्णले सबैको रक्षा र कल्याण गरून्, राधा माताले रक्षा गरून्। अब मकर राशि है। मकर राशिका व्यक्तिहरूलाई जीवनमा यो महिनामा केही पूर्व अनुमान गरेको हिसाबले हेर्ने हो भने, ग्रहको प्रभावले हेर्ने हो भने यो सेप्टेम्बर महिना विभिन्न ग्रहहरूको परिवर्तन छ। उच्च कोलेस्ट्रोल, मोटापा र रोगी बिरामी व्यक्तिहरूले तुरुन्त डाक्टरको सल्लाह र सुझाव लिनुपर्छ। करियरको हिसाबले यो महिनामा तपाईँको परिवर्तनको स्थानको योगहरू देखाएको छ। एक ठाउँबाट अर्को ठाउँमा प्रमोसन हुने, ठाउँ परिवर्तन, जागिर परिवर्तन, व्यापार र व्यवसायको क्षेत्रमा सकारात्मक नतिजाहरू प्राप्ति गर्न सक्ने र करियरमा ठुलो पद प्रतिष्ठाहरू प्राप्ति हुने, बेरोजगारीहरूका लागि कामको प्राप्ति मल्टिनेसनल र इन्टरनेसनल कम्पनीबाट हुन सक्ने योगहरू छन्। तपाईँले कुनै कार्यस्थलमा या कुनै गलत सङ्गतसँग नजोडिनु होला र धेरै गफबाट जोगिनु पर्नेछ। व्यवसायका क्षेत्रमा चमत्कार हुनेछ र केही उत्पादन क्षेत्रहरूमा कृषि क्षेत्रसँग सम्बन्धित, अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउनेछ। होटल या उच्च शिक्षा हासिल गर्नेहरू सकारात्मक विकासको योगहरू छ। वैवाहिक जीवनमा सकारात्मक छन्, चुनौतीहरूलाई हल गर्न सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि शुभ योगहरू बनेको छ। शैक्षिक काम यात्राका लागि शुभ रहेको छ। पारिवारिक जीवनमा पनि अत्यन्त राम्रो राम्रो प्रतिफल र परिणामको अनुमान गर्न सकिन्छ भने समग्रमा हेर्ने हो भने 2081 र 2024 सेप्टेम्बर महिनामा तपाईँको लागि यो मकर राशिका व्यक्तिहरूलाई पोजिटिभ देखिन्छ भने जागिर, पेसा, व्यापार, व्यवसाय, सरकारी काम गर्नेहरू, सरकारी काममा रहनुहुने या तपाईँ प्राइभेट या पर्सनालिटी कामहरू 18 सेप्टेम्बर 2024 को शुक्र तपाईँको दशम भावमा तुला राशिमा प्रवेश गर्दाखेरि 100मा 100% कला सङ्गीत क्षेत्रहरू, कलाकारहरू, मोडलिङहरू र यसै गरी बुटिक ब्युटीहरू, स्कुल कलेजसँग सम्बन्धित भिडियो एडिटिङ र मिडिया क्षेत्रसँग अरबौँ रुपियाँको लाभहरू प्राप्ति गर्न सक्ने योगहरू, कर्मस्थानमा राज्य र सरकारी क्षेत्रको योगहरू बलवान देखिएको छ, जसका कारणले करियरमा सुधार हुनेछ, काममा सुधार हुनेछ। तपाईँको लागि हरेक क्षेत्रमा गफसपबाट जोगिनु पर्यो, गलत सङ्गतबाट जोगिनु पर्यो, यति कुरामा ध्यान दिनु पर्यो। तपाईँको लागि हरेक कामहरू शुभ फलको प्राप्ति हुनेछ। व्यक्तिगत जीवनमा तपाईँको जीवन शुभ रहनेछ, भाग्यले साथ दिनेछ। दाजुभाइ दिदीबहिनी आफन्तजनहरूको सफलताको योगहरू छ, समृद्धिको योगहरू छ, सम्झौताहरू धेरै हुनेछन्, पार्टनरमा कामहरू गर्न सक्ने योगहरू छ। आर्थिक क्षेत्रमा पनि तपाईँको धन बचतको योगहरू छ, अचानक कुनै लटरी भाग्य चिट्टाको योग छ र अन्य एउटा केही कुरामा चाहिँ अलिकति विचार पनि गर्नुपर्ने हुन्छ है। फेरि धनको विषयमा केही खर्चको योग पनि छ। शनिको दोस्रो घरमा प्रभाव रहेका कारणले आर्थिक अवस्थामा चाहिँ सुधार हुने, बचत हुने, धनको सेभिङ गर्न सकिने देखिएका छन् भने बृहस्पतिको पाँचौँ घरमा 11औँ घरमा पूर्ण दृष्टि छ, जसका कारणले फलस्वरूप तपाईँले अनलाइन, डिजिटल, सेयर मार्केट, देश विदेश आदिबाट चाहिँ शुभ फलको प्राप्ति कर्कट राशिलाई एकदमै राम्रो छ है। र यसै गरी व्यक्तिगत जीवनमा शुभ रहनेछ। स्वास्थ्यको हिसाबले मकर राशिका व्यक्तिहरूलाई शनि बक्री छन्। अब यसले चाहिँ अलिकति उतार चढावहरू, पिसाबको समस्या, पित्तको समस्या, स्टोन पर्ने समस्या, घाँटीको समस्या, परिवारमा कोही रोगी बिरामी, आफूलाई स्वास्थ्यमा अलिकति प्रभाव पार्न सक्ने देखिन्छ। सकारात्मक प्रवृत्तिबाट अगाडि बढ्नुहोस्, ध्यान गर्नुहोस्। यस समयमा तपाईँका रोगहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ, राम्रो प्रतिफल अवश्य सफल हुनेछन्। र प्रेम जीवन र वैवाहिक जीवनमा अब मकर राशिलाई चाहिँ यदि प्रेममा हुनुहुन्छ भने रोमान्स रोमान्टिकको योग छ, प्रेम विवाहको योग छ, विदेश यात्राको योगहरू छ। पाँचौँ घरमा पूर्ण शुक्रको दृष्टि, बृहस्पतिको दृष्टिले तपाईँको रोमान्स रोमान्टिकले भरिने योगहरू रहेका छन्। प्रेम जीवन अत्यन्त खुसी, सुख, शान्ति, समृद्धिसँग जोडिने, व्यापार व्यवसाय, काम कर्म अनेक प्रकारका खुसीहरू तपाईँले प्राप्त गरेर जीवनमा रोजगारीको सिलसिलामा पनि तपाईँ अगाडि बढ्न सक्ने, साथीभाइसँग, परिवारसँग, इष्टमित्रसँग, छिमेकीसँग यहाँ जीवनमा जोडिने योगहरू बनेका छन्। साथसाथमा तपाईँको मिठो मसिनो भोजनहरू आदि ग्रहण गरेर सुख शान्ति समृद्धिहरू जीवनमा, घरमा सुख शान्तिहरू, अनेक प्रकारका भौतिक सुख सुविधाहरूसँग जोडिन सक्नुहुन्छ। जीवन सकारात्मक छ, जसका कारणले हजुरहरूको भाग्य खुल्न बेर लाग्ने छैन है त। मकर राशिलाई अब 2082मा या 2025मा तपाईँको लागि पूर्ण साढे सतीको दशा पनि समाप्त हुँदैछ। दैनिक रूपमा दशरथ नील स्तोत्रको पाठ गर्नु, शनिदेवको मन्त्र जप गर्नुहोला, हनुमानजीको चालिसाको पाठ गर्नुहोला, दुर्गा चालिसाको पाठ गर्नुहोला। तपाईँले शमीको रुख कुनै गार्डनमा लगाएर यदि तपाईँले दैनिक रूपमा पानीको सिंचन गर्नुहुन्छ भने 100मा 100% लेखेर राख्नुहोस्, तपाईँको भाग्य कायापलट हुनेछ। राधेश्याम हर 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 महादेव, हनुमानजीको कृपा प्राप्ति हुनेछ। अब कुम्भ राशि है, पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर बस्नुभएका सबैलाई मेरो तर्फबाट नमन छ शिर नमाएर। र अब मैले कुम्भ राशि लिएको छु। सेप्टेम्बर महिनाभरि कस्तो छ त? सेप्टेम्बर महिनाभरि तपाईँको लागि आशाजनक अवसरहरू र सोच्दै नसोचेका चमत्कारहरू केही गर्नुहुन्छ कि भन्ने कुराहरू छ। तपाईँले केही चमत्कार गरेर देखाउनुहुन्छ कि भन्ने कुराहरू देखिएका छन्। स्वास्थ्यको विषयलाई अलिकति केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, किनकि अलिकति घुँडाको समस्या, शरीर फुल्ने, नसा बाम्डिने अनि अलिकति रिस उठ्ने कुरा छ, यसलाई चाहिँ कन्ट्रोल गर्नु। सौभाग्य योगको योग छ, जसले सकारात्मक फल दिनेछ। जीवनमा परिवर्तन छ, बेरोजगारी हुनुहुन्छ भने जागिर छ, नयाँ नयाँ व्यापार गरिने योगहरू छन्, घर घडेरी लिने योगहरू छन्, विद्यार्थीहरूका लागि उच्च शिक्षा प्राप्तिको योगहरू छ। स्वास्थ्यमा प्राथमिकता दिनुहोस्। उपलब्धि मुलुकहरू प्राप्त गर्न सक्ने, खुसीका प्राप्त गर्न सक्ने, सुख शान्ति समृद्धिको प्राप्त गर्न सक्ने, भाग्यले साथ दिने, यो महिनाभरि धैर्यताका साथ विवादित विषयमा विजय प्राप्ति गर्न सक्ने योगहरू र विभिन्न तपाईँको लागि रङ्कबाट राजा बनाउने योगहरू बनेका छन्। रोडपतिबाट करोडपति बन्ने योगहरू बनेको छ। विद्यार्थीहरूका लागि दाजुभाइ दिदीबहिनीका लागि पाँचौँ घरमा मङ्गल, जसका कारणले तपाईँको चुनौतीका बाद पनि तपाईँले एउटा सफलता प्राप्ति, जागिर पेसामा सरकारी क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्ने, उच्च शिक्षाको प्राप्ति, डाक्टर र IT engineer र पाइलट पढ्ने र सिभिल इन्जिनियर पढ्नेहरूका लागि 100मा 100% राम्रो रहेको देखिएको छ। र यसै गरी तपाईँका लागि 18 तारिक शुक्र तपाईँको तुला राशिमा प्रवेश गर्नाले तपाईँको उत्कृष्ट नतिजा हासिल गराउनेछ। यसका कारणले आफूलाई लगनशीलतामा समर्पित गराइदिने देखिएको छ भने आर्थिक क्षेत्रमा भने यहाँहरूका लागि विशेष गरेर चौथो घरमा शासन गर्ने ग्रहले तपाईँलाई यो महिनाको उपलब्धि, आठौँ घरबाट गुप्त धनको प्राप्ति, भाग्य चिट्टाको योगहरू, विभिन्न शुभ योगहरू बनाएको छ। चुनौतीको साथसाथ धन प्राप्ति गर्ने योगहरू बनेका छन्। नआत्तिनु होला, धैर्यता राख्नुहोला, पक्कै पनि तपाईँको विजय सफलता, मनलाई नियन्त्रण गर्नु पर्यो। ठुलै धनराशि भाग्यको बलियो योगहरू रहेको छ। वे ब्लोकजी तुला राशिको लागि राम्रो छ, नआत्तिनुहोस्। पिङ्की रावतजी वृश्चिक राशिको लागि राम्रो छ। अनि राधिका गुरुङजी मेरो जी हेरिदिनु न भन्नुभएको छ, हेरौँला, नआत्तिनुहोस् है। र यसै गरी स्वास्थ्य पनि बलियो भएका कारणले दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूबाट राम्रै प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। तर केही चुनौतीपूर्ण छ। तपाईँले चिकन मटन मदिरा चिजहरू दाजुभाइहरूले सेवन नगर्नुहोला, दिदीबहिनीहरूले पनि नगर्नुहोला। अलिकति तपाईँको लागि यो पेटको समस्याहरू, ग्यास्ट्रिक पाचन क्रियासँग सम्बन्धित अलिकति दिदीबहिनीहरूलाई महिनावारीमा गडबडहरू अलिकति बढी प्रभाव हुन सक्ने योगहरू रहेका छन्। बसन्त कौशिकजी राधे राधे हजुरको लागि हेरौँला है। अनि यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानसँग सम्बन्धितको कुरालाई कुम्भ राशिका व्यक्तिहरूलाई उच्च न्यूनको स्तरहरू प्राप्त गर्न सक्ने देखिएका छन्। अब शुक्र ग्रहले तपाईँलाई प्रेममा वृद्धि गर्नेछन्। मौखिक र सुख आनन्द प्राप्तिको योगहरू रहेको छ। बुद्धिमानपूर्वक गरेका कार्यहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 23 सेप्टेम्बर 2024 को बुध तपाईँको अष्टम घरमा प्रवेश गर्नाले रोमान्स, रोमान्टिक सकारात्मक प्रभावहरू सम्बन्धलाई गहिरो बनाएर एक आपसप्रति सुखीका योगहरू र प्रगतिका क्षेत्रमा अगाडि बढ्न सक्ने योगहरू छन्। तनावबाट र वाद विवादबाट पर बस्नुहोला, पक्कै पनि तपाईँको लागि भाग्यको ढोकाहरू खोलिनेछ। चुनौतीपूर्ण जीवनलाई पनि पार गर्न सक्ने योगहरू रहेका छन्। अब पारिवारिक दाजुभाइ दिदीबहिनी देश विदेश आदिका क्षेत्रहरूबाट यहाँहरूलाई शुक्र अष्टौँ घरमा यसले 16 तारिकको सूर्य पनि कन्या राशिमा जीवनमा हर्षमा अलिकति गलतफहमी, परिवारमा मनमुटाव, परिवारमा अलिकति असहज र अप्ठ्यारो परिस्थितिहरू उत्पन्न हुन सक्छ। अब परिवारको भावनालाई बुझ्नु पर्यो, धैर्य राख्नु पर्यो। राधेश्याम, हर हर महादेव, जय शम्भु। र यसै गरी अब अर्को तपाईँको लागि यहाँ हेर्दाखेरि के छ भन्दाखेरि यदि तपाईँ कुम्भ राशि हुनुहुन्थ्यो भने दैनिक रूपमा हनुमान चालिसा, दुर्गा चालिसा, शनि मन्त्र जप गर्ने, गाईलाई हरियो घाँस खुवाउने, शुक्रबारको दिनमा साना कन्याहरूलाई भोजन गराउने, खुट्टा छोएर आशीर्वाद लिने र यसै गरी देवी महालक्ष्मीको मन्दिरमा गएर खिरको भोग लगाउनाले तपाईँको जीवन चमत्कार रातारात हुनेछ भनेर देखिन्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। देश विदेशबाट हेर्नुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव। अब मीन राशिको व्यक्तिलाई चुनौतीपूर्ण महिना हो। साढे सतीको दशा चलेको छ, राहु केतुले दुःख दिएको छ मीन राशिलाई। शिरमा राहु छ, खुट्टामा केतु छ, अब बाह्रौँ भावमा यहाँ दाहिने हरमा शनि बसेको छ। अब समस्या त धेरै छ हजुरको लागि होइन। अब यो बेलामा चाहिँ हजुरले धैर्यता, भगवानको परीक्षा चाहिँ लिन सक्नुहुन्छ भगवानले है। अब यो राहुको उपस्थितिका कारणले गलत कार्य छुटाउन कठिनाइ हुन सक्छ। तपाईँ दोधारमा पर्न सक्नुहुन्छ, गलत सङ्गतमा पर्न सक्नुहुन्छ। माछा मासु, रक्सी, चुरोट, खैनी, जर्दा, नसिला पदार्थको सेवन गर्न मन लाग्न सक्छ, कामुकता बढ्न सक्छ। त्यसका कारणले गर्दा मीन राशिका व्यक्तिहरूले चाहिँ अलिकति विचार गर्नुपर्छ, सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ, अनुशासनको पालना गर्नुपर्छ, तब मात्र तपाईँको विजय प्राप्ति हुनेछ। साझेदारी काम नगर्नुहोला, वाद विवादमा नपर्नुहोला, कानुन विरुद्ध गएर काम नगर्नुहोला, अरूलाई ठेस पुर्याउने कामहरू नगर्नुहोला। प्रतियोगिता परीक्षाको लागि सफलताका योगहरू रहेका छन् भने आर्थिक चुनौतीको सङ्घर्षको योगहरू रहेको छ। जागिर, पेसा, व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको लागि धेरै प्रयास गर्दाखेरि आत्मसन्तुष्टिबाट तपाईँको लागि केही प्राप्त गर्न केही धैर्य गर्नुपर्ने योगहरू रहेका छन्। यो महिनामा हामीले समग्रमा हेर्दाखेरि केही सफलता, केही उन्नति, केही प्रगतिहरू होला भन्ने कुराहरू देखिएका छन्। तर 16 सेप्टेम्बर 2024 को सूर्य केतुको साथमा प्रवेश गर्ने भएका कारणले अलिकति उन्नतिको प्रगतिको अवसर भन्ने देखिएको छ। धैर्य गर्नुहोला। यो महिनामा शुक्र पनि तपाईँको कन्या राशिमै रहनेछ, सूर्य रहनेछ, केतु रहनेछ, ग्रहण दोषको योगहरू बनेको छ, जसका कारणले वरिपरि प्रगतिमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि आउन सक्छन्। अनि यसै गरी शालिना काफ्लेजी, अनि वित्तीय क्षेत्र, आर्थिक क्षेत्रलाई अनुमान गर्ने हो भने अचानक धन, पैतृक सम्पत्तिहरू, सफलताहरू, आर्थिक उन्नतिहरू, प्रगतिहरू, विदेशबाट बसेर धन सम्पत्ति कमाउनेहरूका लागि राम्रै छ। आत्तिनु भएन। स्वास्थ्यको लागि अलिकति केयर गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो अनि अलिकति यो नसा हातखुट्टाको समस्याहरू बढी देखिएको छ। र यसै गरी मीन राशिका व्यक्तिहरूलाई पनि प्रेम, विवाह र सन्तान शिक्षाको लागि चाहिँ स्नेह र माया प्राप्तिको योगहरू छ। धैर्य धारण गरेका कामहरूमा राम्रै प्रगति, उन्नति, जीवनमा सफलताहरू, मान सम्मानहरू अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ। लामो समयदेखि चिताएका कामहरू, कर्महरू पूर्ण भएर जानेछन् र यसले भाग्यले ढोका खोलिदिनेछ। अब पारिवारिक दाजुभाइ दिदीबहिनीप्रति आफ्नो इच्छा मनोकामनाहरू फलस्वरूप तपाईँको जीवनमा सकेसम्म छिटै नै उन्नति प्रगतिहरू गर्न सक्ने योगहरू रहेका छन्। अनुकूल जीवनको योगहरू छ। लगभग शुभ कार्य, मङ्गलिक कार्य, मिठो मसिनो भोजन ग्रहण गर्ने योगहरू बनेका छन्। यो महिनाभरि मीन राशिलाई अलिकति उतार चढावहरू रहेको छ, धैर्य धारण गर्नुहोला। अनि तपाईँले चाहिँ विष्णु सहस्र नामको पाठ गर्ने, कृष्ण विष्णुको चालिसाको पाठ गर्ने, अनि अर्को कुरामा चाहिँ हनुमान चालिसाको पाठ गर्ने, दुर्गा चालिसाको पाठ गर्नुहोस्। भगवानको कृपाले तपाईँलाई कुनै न कुनै स्वरूप वेशमा आएर तपाईँको रक्षा गर्नुहुनेछ। भाग्यको ढोका खोलिनेछ। सवारी साधन चलाउँदा अलिकति ध्यान दिनुहोला, राम्रो हुनेछ।